हेयर ट्रान्सप्लान्ट इटसेल्फ पनि म पर्मानेन्ट फिक्स भन्दिनँ, लङ लास्टिङ भन्न मिल्यो। Transplanted hairs are long lasting, but your existing hairs can fall.
Permanent fix चाहिँ के गर्ने?
यो मिनोक्सिडिल त डक्टरहरूले पैसा कमाउनलाई भने हो। प्याजको डल्लो कप टाउकोमा घोट्नु भयो भने मिनोक्सिडिल भन्दा त महँगै पर्छ होला नि।
पर्छ।
मैले एकजना यस्तोसम्म विद्यार्थी भेटेको छु, कपाल झरेको कारणले ऊ ब्याचलर कलेज नै जान मान्दैन।
जेलहरू युज गर्नु कतिको ठिक हो?
टुक्रिने समस्या चाहिँ निम्ताउन सक्छ। फर इक्जाम्पल अमिताभ बच्चनको चाहिँ विग हो। लस एन्जलसको, युकेको, टर्कीको भिडियो हेऱ्यो भने योभन्दा बेटर त हामी नै गरिन्छ।
ट्रान्सप्लान्ट गर्ने एज पनि हुन्छ र?
थियोरिटिकली भन्यो भने 25+ भन्छु।
कपाल झर्ने हुन्छ नि भन्ने सुने चाहिँ यो मेन र वुमेनमा फरक फरक हुन्छ कि के हुन्छ?
हो नि, women with curly hair want straight hairs, women with straight hairs want curly, men are very simple, they just want their hair to stay on their head भन्छ नि।
हामीसँग आज हुनुहुन्छ Doctor Rupak Ghimire, consultant dermatologist, associate professor, Aawaran skin and health clinic, Durbar मार्गबाट। Doctor, welcome to the podcast.
Yes, thank you so much, thank you.
Doctor, सुरुवात गरौँ हामी कपालबाटै होइन। यो सुरुमै यो थाहा पाउँको जस्तो हेल्दी हेयर भनेको चाहिँ के हो त? जस्तो कोही पनि मान्छेको होइन, एउटा यो पर्फेक्ट हेयर केलाई भन्ने?
अब त्यसलाई यसरी भने, त्यसलाई अब तपाईँले डेन्सिटी वाइज भन्न चाहनुहुन्छ कि स्ट्रक्चर वाइज भन्यो भने, अब हेल्दी हेयर भन्यो भने जुन चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमा भन्यो भने अलिकति थिक बाक्लो हेयर, कालो पनि भन्ने होला, डार्क भन्ने होला।
ओके ओके।
अब तर त्यो रेसियल्ली कतै चाहिँ फेरि त्यही चाहिँ ब्राउन अथवा ब्लन्ड हेयरलाई पनि हेल्दी भन्न मिल्यो। तर बेसिकली भन्यो भने चाहिँ गुड थिकनेस भएको, डेन्सिटी भएको, तपाईँको स्क्याल्पमा धेरै ड्राई पनि नभएको, धेरै ओइली पनि नभएको, ड्यान्ड्रफ नभएको र स्प्लिट एन्ड्सहरू नभएको, तपाईँले त्यसले गर्दाखेरि टुक्रिने होइन, त्यस्तो खालको हुनसक्छ। अब बाँकी भनेको त भेरिएन्स हो, कसैको कर्ली होला, स्ट्रेट होला। र एउटा त्यो भनाइ छ कि women with curly hair want straight hairs, women with straight hairs want curly, men are very simple, they just want their hair to stay on their head भन्छ नि। So on top of all this, these are the parameters probably we would see भनौँ।
अनि डाक्टर, यो हेल्दी हेयर राख्नको लागि चाहिँ होइन, जस्तो हामीले एउटा एज अ डर्माटोलोजिस्टको हजुरको एडभाइस चाहिँ सर्कमस्टान्सेसहरू चाहिँ के के हो त?
एउटा त रेगुलर वासिङ र केयर गर्नु पऱ्यो। अब कतिपय चाहिँ अब हामी स्कुलहरूमा आउँदाखेरि चाहिँ हप्तामा एक दिन शनिबार नुहाउने बानी थियो भने जस्तै पछि पनि त्यो ह्याबिट गर्न मिल्दैन। एटलिस्ट अल्टरनेट डेज र हप्तामा दुईचोटि चाहिँ हेयर वास गर्नुपर्ने हुन्छ। त्यसमा हामी झन् आउटडोर एक्टिभिटिजहरू भइसके पछाडि पल्युसन हुन्छ, डस्टहरू हुन्छ, सो त्यसले पनि वास गर्नुपर्ने हुन्छ। तर अगेन ओभर वासिङले गर्दाखेरि पनि कपालहरू टुक्रिने समस्या हुनसक्छ। सो त्यो कारणले स्याम्पू गरी धेरैले सोध्ने क्वेसन चाहिँ how frequently do you wash your hair भनेर भन्यो भने दुई थरीको थ्योरी छ कि एउटा डेली वास गऱ्यो भने टुक्रिन्छ, झर्छ भन्ने पनि छ थ्योरी। अर्को चाहिँ फेरि होइन वास गरेन भने चाहिँ फेरि ग्रिजी हुन्छ, त्यो स्क्याल्पहरू चाहिँ डर्टी हुन्छ भन्ने कुरा पनि हुन्छ। So I would say at least alternate days अथवा 2 दिनको ग्यापमा चाहिँ तपाईँको स्याम्पूहरू गर्नु पऱ्यो। र स्याम्पू गर्दाखेरि हामीले कपाल मात्र होइन स्क्याल्पमा पनि गर्नु पऱ्यो। र स्पेसली अलिकति ड्यान्ड्रफहरू छ भने चाहिँ एन्टी ड्यान्ड्रफ स्याम्पुजहरू, किटोकोनाजोल, क्लिम्बाजोल यो भएको प्रोडक्ट्सहरू चाहिँ स्क्याल्पमा 10-15 मिनट भिजाएर वास गर्ने। र त्यो अघि मैले भने ओभर स्याम्पुइङ, कहिलेकाहीँ तातो पानीहरूले गर्दाखेरि पनि कपालहरू टुक्रिने समस्याहरू हुनसक्छ। सो त्यसलाई अभोइड गर्नको लागि चाहिँ हामीले आफ्टर स्याम्पू कन्डिसनर लगाउने होइन, 1-2 मिनट कन्डिसनर युज गरेर मसिनो काइँयोले कोरेर वास गर्ने र त्यस पछाडि हेयर सिरम्सहरू पनि लगाउन मिल्छ। अब धेरैजनाले हेयर ओइल्सको कुराहरू भन्नुहुन्छ र त्यो म चाहिँ हेयर ओइल चाहिँ त्यो स्क्याल्पमा चाहिँ नलगाउनु, त्यसले गर्दा ब्याक्टेरियल ग्रोथहरू पनि बढाउन सक्छ। रादर बरु तपाईँको नुहाउनुभन्दा एटलिस्ट 5-10 मिनट अगाडि यो हेयरमा चाहिँ लगायो भने चाहिँ त्यो ओइलले चाहिँ it creates a repellent effect अथवा हेयर स्वेलिङहरू टुक्रिनहरू दिँदैन। तर त्यो जुन ट्रेडिसनल थिङ्किङ छ नि, तालुमा चाहिँ कपाल राखेर चाहिँ त्यो चम्पी गर्ने भने that's actually not important, म चाहिँ डिस्करेज नै गर्छु।
ओके।
सो यसरी केयर गर्न सकियो होइन, आफूले रेगुलर स्याम्पू, कन्डिसनिङ, हेयर सिरम्सहरू लगाउने गऱ्यो भने डेफिनेटली। अनि धेरै स्ट्रेटनिङ कलरहरू धेरै फ्रिक्वेन्ट नगर्ने।
ओके डक्टर, अनि यो हामीले यति चिजहरू गर्दा गर्दै पनि होइन, आजको दिनमा एउटा पेन्डेमिकै छ नि बाल्डनेस होइन, कपाल झर्ने रोग होइन, यसको चाहिँ खासमा रिजनहरू चाहिँ के के हुन्छ? जस्तो कि हामी जेनेटिक भन्छौँ, के के भन्छौँ होइन, तर एज अ डर्माटोलोजिस्ट हजुरले चाहिँ कस्तो देख्नुहुन्छ यो कुराहरू?
दुईवटा कुरा, कतिपय patients come to me saying that doctor मेरो एलोपेसिया भयो भन्नुहुन्छ कि।
Okay
So alopecia is a common term to a range of hair loss disorders.
Okay.
बुझ्नुभयो? जस्तो यो एलोपेसिया एरियाटा भन्छ, मान्छेको यो खोइरो कोइन सेप्टमा जान्छ, त्यो पनि एलोपेसिया हो।
ओके,
तर तपाईँले भनेको कमन कजेस भने मेलको चाहिँ अराउन्ड 50 to 60% main र अराउन्ड 10% वुमेनमा चाहिँ जुन जेनेटिक हेयर लस भन्छ।
जेनेटिक भनेको आफ्नो बुवा बाजे पुर्खाको जस्तो थियो त्यो हुँदै जाने।
हो, होइन। अब त्यो सँगसँगै अर्को अरू अरू कजेसहरू, थाइरोइड डिसअर्डर्सहरू, न्युट्रिसनल डिसअर्डर्सहरू, बुझ्नुभयो? तपाईँको भाइटामिन डी, बायोटिन लगायतको माइक्रोन्युट्रियन्ट, इभन प्रोटिन डेफिसियन्सिजहरू, तपाईँकोले बिमारी पर्नुभयो, अस्पताल भर्ना हुनुभयो, इभन पोस्ट डेलिभरी, होइन, so weight loss, abrupt weight लसहरू गर्नुभयो भने, सो यो यावत कारणहरूले पनि कपाल झर्न सक्छ। र again, first we need to find the cause to get into the diagnosis proper.
एउटा त्यो जेनेटिक भयो, अरू चाहिँ इन्भाइरोमेन्टलहरू कुराहरू चाहिँ के के हुन्छ?
मैले अघि भर्खर भने नि, एउटा चाहिँ एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ, त्यसैको female version is chronic female pattern hair loss भन्छ। सो that's genetic, होइन, हर्मोन प्लस।
यो जुन हाम्रो कपाल झर्ने हुन्छ नि, बाल्नेस हुने चाहिँ, यो मेन र वुमेनमा फरक फरक हुन्छ कि के हुन्छ?
हो नि, हो नि, हो नि। प्रोभाब्ली जो जुन मेल एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ हाम्रो हो नि, हो नि।
हामीले देख्छौँ नि होइन, छोरा मान्छेको चाहिँ एकदमै धेरै कपाल झरेको देखिन्छ, छोरी मान्छेको नो।
अब यसलाई चाहिँ फेरि यसरी रमाइलो गरी म भन्छु कि कहिलेकाहीँ धेरै फिमेलहरू म कहाँ कपाल झऱ्यो भनेर आउनुहुन्छ, अनि कपाल धेरै झऱ्यो भनेर कम्प्लेन कसले गर्छ भन्नुहुन्छ क्या। अनि फिमेलले कि मेलले भन्छ, फिमेलले भन्छ नि। रियलमा तक्लु को हुन्छ भनेर भन्यो भने चाहिँ छोरा मान्छे मेल भनेर कुरा गरिन्छ कि।
ओके।
फेरि त्यही काउन्टर पार्टमा मैले कहिले काहीँ मेलहरू आयो भने चाहिँ, डाक्टर साहब, मैले चाहिँ तातो पानीले नुहाएर आइरन गरेर हेयर कलर गरिदिएको थिएँ एकचोटि, त्यसपछि झऱ्यो भनेर भन्छ कि भन्नुहुन्छ कि। सो तपाईँको प्रसङ्गमा मैले राइटली आन्सर गर्ने कुरा चाहिँ जुन हाम्रो मेल हर्मोन जुन टेस्टोस्टेरोन भन्ने हुन्छ, त्यसको असरले गर्दाखेरि जुन यो मेल प्याटर्न बल्डनेस भन्छ कि। अब लकिली तपाईँको त राम्रै प्रिजर्भ छ।
ओके।
बिफोर मैले 2017मा ट्रान्सप्लान्ट गर्नु अगाडि मेरो यो साइडमा just hair receding hair line हुँदै गएको थियो। यो सँगसँगै क्राउन एरियाबाट झर्दै जान्छ। That's the typical pattern of male pattern baldness, whereas वुमेनहरूमा चाहिँ यो क्रिसमस ट्री प्याटर्न भन्छ कि। सो जेनेटिक हेयर लसमा चाहिँ यो फ्रन्टल एरियामा चाहिँ यहाँ थिनिङ हुँदै जान्छ।
ओके।
सो युजली चाहिँ 50देखि 60% पुरुष र अराउन्ड 10% महिलाहरूमा चाहिँ यो समस्या हुन्छ।
ओके, जस्तो कि अघि हामीले कुरा गरौँ नि कुन चाहिँ राम्रो भनेर, जस्तो मेरो कपाल हेर्ने भने पनि होइन त्यस्तो धेरै झरे जस्तो लाग्दैन होइन।
छैन।
यो भनेपछि मेरो जुन जुन प्याटर्न छ यसलाई चाहिँ हेल्दी हेयर भन्न मिल्यो?
मिल्यो, मिल्यो, मिल्यो। You got good. यसो हेऱ्यो भने shine, lustrous, quite good density, होइन? अब यसो हेर्दा खासै ड्यान्ड्रफहरू पनि भिजिबल देखिँदैन र त्यो जुन मेल प्याटर्न बल्डनेस छ नि, so it's okay, if it's okay to ask your age, हजुर एटलिस्ट 30+ हुनुभयो होला, तर पनि यो hair line is quite maintain भनौँ न।
okay ओके, भनेपछि यो चाहिँ मेजर यो जस्तो यो मेरो जो प्रिजर्भै भनौँ न, अहिलेसम्म झराएको छैन, प्रिजर्भै भनौँ, यो भनेपछि जेनेटिकै हो मेन कारण चाहिँ।
प्रिजर्भ नै भन्नु पऱ्यो। हो, झर्ने फेरि 50देखि 60% पुरुषमा हुन्छ। तपाईँ त्यो लकियर 40-50%मा पर्नुभयो भनौँ न।
ल ल हस् ल, Thank you, thank you doctor.
okay.
जस्तो कि डाक्टर अघि हामीले पनि थोरै त कुरा गऱ्यौँ होइन, जस्तो अब हेयरमा चाहिँ नि होइन, जस्तो ह्याबिट्सहरू हुन्छ नि कति यो जस्तो स्याम्पूले युज गर्ने, अघि डक्टरले भन्नुभयो दुईचोटि तिनचोटि गर्ने, अनि अर्को कुरा जेलहरू युज गर्ने होइन, मोस्ट कमन मेलहरूमा होइन, जुन जुन स्टाइलको लागि होइन, त्यो चाहिँ कतिको ठिक हो त्यो जेलहरू युज गर्नु, ओइलहरू युज गर्नु,
मैले त्यसलाई त्यो डिस्करेज गर्न पनि चाहिँ खासै महसुस लाग्दैन, होइन।
त्यो युज गर्ने तरिका पनि के फरक पर्छ त्यसले?
होइन भने अब जस्तो जेलहरू, व्याक्सहरू तपाईँहरूले युज गर्नुहुन्छ, अब त्यसले गर्दाखेरि कपाल झर्ने अथवा तालुपना हुने भन्ने त it's not there. तर त्यो जेल सधैँ युज गरिराख्ने, तर हामीले त्यही अनुसार आफ्नो कपालको केयर गरिएन, होइन र? सो कन्डिसनरहरू गरिराख्ने गरियो भने चाहिँ त्यसले टुक्रिने समस्या चाहिँ निम्ताउन सक्छ। तर एज सच बल्डनेस चाहिँ धेरै जेलहरू युज गरेर हुने भन्ने चाहिँ होइन।
जस्तो कि जस्तो डक्टर दुइटा हेरौँ होइन, एउटा जेनेटिक भनौँ, एउटा इन्भाइरोमेन्टल फ्याक्टर, दुइटा हेरौँ होइन। कसैको चाहिँ ल जेनेटिकली त्यसको हेयर लस हुने टेन्डेन्सी छ भनौँ न होइन, छ भने त्यस्तो मान्छेहरूले चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरहरूलाई मोर कन्सियस हुनुपर्ने हो, अझ बढी नहोस् भनेर।
Partly yes, partly yes. जस्तो फर इक्जाम्पल कसैको चाहिँ हेयरलाइन रिसिडिङ हुँदै गइरहेको छ पहिल्यै भने त्यो मान्छेले केयर गर्नु पऱ्यो इन टर्म्स अफ प्रोभाब्ली पहिल्यै चाहिँ हेयर सिरम्सहरू प्रिभेन्टिभ रूपमा युज गर्ने, होइन र? होइन, ओभर स्याम्पुइङ गर्ने अथवा हेयरहरू ब्रिटल टुक्रिने भइरहेको छ भने त्यसको अन्डरलाइङ कज के हुनसक्छ? मेबी तपाईँको भाइटामिन डी, B12, थाइरोइडको टेस्टहरू गर्ने। यसरी चाहिँ अर्ली प्रिभेन्सन गरियो भने चाहिँ पहिले नै त्यो फर्दर लस अथवा चाहिँ सिभियरिटी त डेफिनेटली प्रिभेन्ट गर्न सकिन्छ।
ओके डाक्टर, यसको चाहिँ अब यसको समाधान लागु भने यसको पर्मानेन्ट फिक्स चाहिँ के गर्ने त? हेयर ट्रान्सप्लान्ट हो, अरू अरू पनि केही हुनसक्छ?
You may find it controversial, but hair transplant itself पनि म पर्मानेन्ट फिक्स भन्दिनँ, लङ लास्टिङ भन्न मिल्यो, होइन?
ओके ओके
सो अब अगेन यो चाहिँ there is a त्यो बिग, कहिलेकाहीँ big pressure for the dermats भन्छु कि।
ओके।
सो तपाईँको म टाउकोदेखि पाइतालासम्म भन्यो भने तपाईँ माइग्रेन भन्नुहोस्, पिनास भन्नुहोस्, थाइरोइडको प्रब्लम, मुटुको, मान्छेको घुँडा दुख्ने, ढाड दुख्ने, बाथरोगसम्म पनि तपाईँको पर्मानेन्ट सल्युसन त छैन, बुझ्नुभयो?
छैन। ओके।
तर हामी यो स्किनमा र हेयरमा चाहिँ हाम्रो के छ भन्दाखेरि कहिलेसम्म त भनेर चाहिँ त्यो it's a hair loss जुन भन्यो नि, कुनै एक्युट टेलोजेन एफ्लुभियम अथवा जुन मैले एलोपेसिया एरिएटा भने तिनीहरू एक्युट प्रब्लम होला, ठिक होला। तर जुन यो जेनेटिकवाला कुरा गरियो नि हामीले, सो जुन एन्ड्रोजेनेटिक एलोपेसिया त it's a long term problem.
हजुर हजुर।
So त्यसको लागि पनि तपाईँले सल्युसन पनि लङ टर्म खोज्नु पर्ला नि त।
ओके।
सो अब इन that case अब मैले एकदमै धेरै कुरा गरिराख्ने मिनोक्सिडिलको बारेमा कुरा गर्छु, होइन? Minoxidil is a drug, it's a generic name. कहिलेकाहीँ चाहिँ हामी डक्टर्सहरूको मिनोक्सिडिलको कुरा गर्दा गर्दै फेरि चाहिँ धेरैजना ज्ञान बाँड्ने मान्छेहरू चाहिँ के भनेर पनि आउनुहुन्छ भन्दाखेरि यो मिनोक्सिडिल त डक्टरहरूले पैसा कमाउनलाई भने हो, होइन, एकचोटि युज गरेपछि सधैँ युज गर्नुपर्छ भनेर नेगेटिभ कुराहरू पनि म सुन्छु कि। तर त्यसको काउन्टर आन्सर चाहिँ यदि कसैलाई म यो मेरो क्लिप हेर्दै हुनुहुन्छ भने कमेन्ट्समा पनि सोध्नु होला अथवा चाहिँ I'm ready to answer भने मानिलिनुहोस् तपाईँको चाहिँ एकदम हेयर थिनिङ थियो अथवा तपाईँको फ्यामिली मेम्बरको कसैले थियो, मैले चाहिँ यो कारण हुनसक्छ, त्यो कारण रुल आउट गर्न सँगसँगै you can use minoxidil भनेर। ओके,
मिनोक्सिडिल त हाम्रो साँच्चै एफडिए एप्रुभड एउटा ड्रग हो अनि रिसर्च बेस्डमा।
अब त्यही नै मैले भन्दैछु। र तपाईँको आफन्त चाहिँ पोखरा बस्नुहुन्छ अथवा धनगढी बस्नुहुन्छ र उहाँले चाहिँ अथवा चाहिँ युरोप बस्नुहुन्छ, उहाँले त्यहाँबाट लोकल्ली अभाइलेबल मिनोक्सिडिल किन्नुभयो हो, अग्रिड।
ओके, छैन।
त्यसबाट मलाई केही फाइदा छ? बुझ्नुभयो?
तर डक्टर, तर कति लगाउने कति लगाउने, टाइट्रेट गरेर लगाउने तरिका पनि त पर्मानेन्ट के अरे।
त्यही त सुन, त्यो त म आउँछु, बुझ्नु भएन? मैले यो चाहिँ how commercially doctors are inclined भन्नेको आन्सर दिन खोजेको कि मैले। तर त्यही मिनोक्सिडिलको साथ चाहिँ मानिलिनुहोस् कुनै एबिसी नामको चाहिँ हुन्छ नि, यो बजारमा श्री सुश्री नामको जुन आइरहेको तेलहरू हुन्छन् नि, त्यो एउटा स्पेसिफिक ब्रान्डको तपाईँले तेल लगाउँदाखेरि जापानमा किन्यो भने पनि त्यसको म्यानुफ्याक्चरर को हो? त्यही व्यक्ति हो।
जेनिफर त्यही व्यक्ति हो, त्यही व्यक्ति हो।
तपाईँले अमेरिकामा पनि भने त्यही व्यक्ति हो, बुझ्नुभयो? एउटा चाहिँ जेनेरिक तपाईँ गाडी चढ्नुहोस् भन्ने मान्छे कमर्सियल भयो कि टोयोटाकै गाडी चढ्नुहोस् भन्ने मान्छे कमर्सियल भयो, बुझ्नुभयो?
सही कुरा। ओके
सो अब then अब तपाईँले भनेको कति मात्रा के भन्नेवाला चाहिँ मेनली मोस्टली मेल्सहरूलाई चाहिँ 5% ट्वाइस अ डे, बुझ्नुभयो?
ओके ओके।
फिमेलहरूलाई चाहिँ 2% ट्वाइस अ डे अरू 5% once a day use गर्न minimum 3 months to see the results.
कति कति दिन लगाउने त?
र अझ let me mention, सुरुमा यो मिनोक्सिडिल युज गरेको पहिलो हप्ता चाहिँ आफूलाई अलिकति बढी कपाल झरे पनि महसुस हुनसक्छ, because यो जुन टेलोजेन अथवा जुन झर्ने फेजको कपाललाई यसले सेडिङ गराउन सक्छ, बुझ्नुभयो? 3 months to see the results minimum, बुझ्नुभयो? तर म्याक्सिमम् तपाईँले अब अगेन अब एक्युट कजेसहरू हो भने 3 महिना 6 महिना गर्दा भयो, तर यदि तपाईँको एन्ड्रोजेनेटिक कजले हो भने चाहिँ you have to use it for a longer time. But I have seen amazing, मैले 2 दिन अगाडि मात्र एकजना पेसेन्टलाई मैले 8 महिना जस्तो अगाडि हेरेको थिएँ, म आफै सरप्राइज भएँ। तपाईँले पिआर पनि गर्नु भएन? छैन। अनि ट्याब्लेट पनि खानु भएन? छैन। मिनोक्सिडिलको मात्रै हो त यो भनेर I was pretty surprise कि होइन।
Okay
So the results are very good sometimes. तर अगेन अब यो मेडिसिनको ट्रिटमेन्ट भनेको चाहिँ even though it's a science, तर कहिलेकाहीँ चाहिँ it depends person to person कि है।
okay okay doctor, okay okay. अनि डाक्टर, यो अघि ट्रान्सप्लान्ट यो भनेपछि ट्रान्सप्लान्ट चाहिँ पर्मानेन्ट सोल्युसन होइन, होइन?
ल अब यसको आन्सर भने ट्रान्सप्लान्ट चाहिँ तपाईँको यो जुन अगाडि त तालुपना भयो, जुन पछाडि यो जुन जसलाई चाहिँ सेफ डोनर जोन भनिन्छ अथवा पर्मानेन्ट अथवा चाहिँ एन्ड्रोजेन इन्सेन्सिटिभ जोन भनिन्छ, त्यहाँको कपाललाई बल्ड एरियाजमा ल्याएर राख्यो भने बाई एन्ड लार्ज त्यो अथवा चाहिँ theoretically it's long lasting, बुझ्नुभयो?
हुन्छ।
र तपाईँको यहाँ अगाडि यति भाग चाहिँ तालु भयो, यसमा ट्रान्सप्लान्ट गरियो, ल एकछिनलाई मानौँ तपाईँले खोजे जस्तो त लङ लास्टिङ भयो।
Okay
How about your existing hairs?
Okay.
अगाडि त तपाईँले रोप्नुभयो, आफ्नो त झर्न सक्छ।
पछाडि त छ सर्न सक्छ। अनि डाक्टर, एउटा कुरा, त्यो ट्रान्सप्लान्ट गरेको चाहिँ हेयर झर्न सक्ने के हुन्छ, झर्छ कि झर्दैन?
त्यही त भने मैले, यस्तो हो, जस्तो मेरो आफ्नै मैले यो अगाडि जस्ट 1100 ग्राफ्ट्स थपेको 2017को जनवरी 28 जस्तोमा, बुझ्नुभयो?
यो पनि एउटा मान्छेको कमन क्वेरी छ क्या।
सर्भाइभल त ठिकै लाग्छ। If you त्यतिखेरको I had that option बिचमा पनि फिल गरौँ भनेर, तर I was pretty okay. आफ्नो एज, प्रोफेसन सबै कुराले गर्दाखेरि अब म त सिनेमामा खेलेर एकदम पानीमा भिजेर टप एङ्गल लिनुपर्ने खासै हुँदैन, होइन? So my profession wise I'm okay भनेर चाहिँ I just left it. र मैले I do PRP every 3 months, PRP or GFC. So तर पनि I feel the survival is pretty, तपाईँको जस्तो बाक्लो नभए पनि I feel I'm okay.
त्यसो भने डक्टर, यो ट्रान्सप्लान्ट हेयर र नेचुरल हेयरमा केही फरक हुँदैन? मान्छेलाई कन्फ्युज नभए हुन्छ होइन त?
केही फरक हुँदैन भयो, होइन, Transplanted hairs will be long lasting,
Okay, more than natural hair.
yes, होइन?
Okay.
तपाईँको त्यो जुन अगाडि बल्ड एरियाजमा ल्याएर तपाईँले कपाल ल्याएर रोप्नुभयो, यसलाई यसको चाहिँ
मैले भनेको चाहिँ जस्तो ट्रान्सप्लान्ट हेयर पनि त हामीले यहीँबाट ल्याएर अगाडि नै रोप्ने हो नि होइन, तर यसको ग्रोथहरूमा यसको उसमा चाहिँ अगाडि र पछाडि नेचुरलै हुन्छ नि, फरक पर्दैन नि भन्नु होइन त्यो।
हो। ए अँ, त्यो त नेचुरल जस्तै हुन्छ, नेचुरलै हुन्छ, फरक पर्दैन। हो।
डक्टर, अर्को कुरा चाहिँ यो जस्तो कि हेयरमा युज गर्ने कुरामा ट्रान्सप्लान्टसँगै मैले अघिको कुरामा सानो जोडेँ, सो नेचुरल चिजहरू भनेर चाहिँ आफ्नो घर आएपछि त्यो ह्याक्सहरू हुन्छ नि, त्यो युज गर्ने एकदमै धेरै चलन छ क्या।
तेल।
त्यो मेरो कपाल झऱ्यो, घरेलु ह्याक्सहरू हुन्छ नि, के के दल्ने, के के बनाउने, पेस्ट बनाउने, लाउनेहरू छ। त्यो एक्चुअली वर्क गर्छ कि त्यसको केही साइन्स छ कि त्यो एज अ प्लेसिबो मात्रै हो त्यो?
अब यस्तो यस्तो भयो, अब यस्तो भयो, पहिला पहिला एकदम यो प्याजको रस भनेर धेरै उसहरू आयो, होइन?
त्यो प्रोडक्टहरू पनि आउँछ नि होइन, ओनियन स्याम्पू, के स्याम्पू, के अरे गार्लिकहरू के के भनेर।
त्यही त त्यही त there was. अब हामीले चाहिँ साइन्टिफिक डेटामा मान्न पऱ्यो कि, बुझ्नुभयो?
ओके,
कस्तो भयो भन्दा let suppose तपाईँलाई चाहिँ 200जना मान्छेमा मिनोक्सिडिल युज गरियो, त्यो मध्ये चाहिँ मिनोक्सिडिल युज गरेको 80%लाई राम्रो भयो अरे, let suppose भनौँ न।
okay okay
तर होइन, यो कागत ओनियनको तेल लगाएकोलाई चाहिँ तपाईँको प्रोभाब्ली चाहिँ त्योभन्दा बेटर भयो अरे, होइन र?
ओके.
Then you can accept नि त, बुझ्नुभयो? र यो कहिलेकाहीँ चाहिँ अब I don't know, हामीहरूको चाहिँ यो ह्युमन इगो भनौँ अथवा के भनौँ, होइन, कुनै कुरा चाहिँ अरूले दिएको भन्दा पनि मैले पत्ता लगाएँ भन्दाखेरि त्यो इगो फुलफिल हुने हो कि। मानिलिनुहोस् तपाईँले एउटा प्याजको डल्लो भनौँ न, तपाईँले 30 दिनसम्म त्यो प्याजको डल्लो टाउकोमा घोट्नुभयो भने मिनोक्सिडिल भन्दा त महँगै पर्छ होला नि,
ल ठिक, पर्छ पर्छ नि। मिनोक्सिडिललाई कति 500 700 त्यस्तै हो, 1000 1200 पर्ला होइन।
1200 भनौँ न, त्यस्तै होला। तपाईँले 30वटा प्याजको डल्ला कति किलो हुन्छ?
प्याज त सस्तै पर्ला फेरि अझै
ल what ever बुझ्नुभयो?
होइन।
त्यो हामी चाहिँ किन चाहिँ त्यो खानेकुरालाई लगाउनु पर्छ भन्नेवाला त्यो जुन त्यो नेचुरल खोज्नेवाला त्यो हुन्छ नि त, फर एभर लुकिङ फर आफैलाई साइन्टिस्ट बन्न मन लाग्ने, होइन र?
हो, मैले जति जाने कसले छ भन्ने कुरा होइन।
होइन र, बुझ्नुभयो? तर कि त्यहाँ अर्को अलरेडी साइन्टिफिक कुरा छ, होइन? त्यसलाई अदर वे राउन्ड भन्यो भने तपाईँको गाउँमा चाहिँ एउटा खोला छ, होइन, इन्जिनियरले पक्की पुल बनाउनु पर्छ भन्छ, तपाईँ चाहिँ होइन यो म त यो घर यहीँकै बाँस निगालो युज गरेर चाहिँ पुल आफ्नै बनाउँछु भने त्यसमा गाडी हिँड्न मिल्छ?
होइन, सही कुरा। या अहिले आएको देख्नु अहिले त के गम्मिस पनि आउँदो रहेछ, गम्मिस पनि मैले अस्ति देखेको थिएँ।
हो। अब यस्तो हो, अब यो अहिले यो वैश्य युगको कुरा भनौँ न, होइन, कहाँ त्यो कहिलेकाहीँ चाहिँ फेरि यो मार्केट पनि कस्तो हुँदो रहेछ भने नि, त्यो साइन्स ब्याकटअप भन्दा पनि मान्छेले के सुन्न चाहन्छ कि
अनि त्यो स्प्रेड हुनुको कारण चाहिँ के होला त? तर why they peoples are believing more than this science?
यस्तो के। so यो प्रोडक्टमा मात्र होइन कि तपाईँ त्यो राजनीतिदेखि सबैतिरसम्म नि ट्रुथ के हो भन्दा पनि नेपालमा पनि हाम्रो मेन्टालिटी कस्तो भयो भन्दा पनि हामी गरिब छौँ, होइन, हामीले मेहनत गर्नुपर्छ, देश यसरी बनाउनुपर्छ भन्ने भन्दा नि नेपाल त बबाल धनी हो, केही गर्नै पर्दैन, यहाँको पानी बोतल हालेर भन्यो भने आहा ओहो होइन, हामी त यस्तो खनिजमा भएको देशमा जन्मिएको रहेछौँ भन्दालाई चाहिँ हामीलाई खुसी लाग्छ कि, बुझ्नु भएन?
व्यस्त भइहाल्छ। ठिक छ डक्टर, हामी अब ट्रान्सप्लान्टमै आउँ होइन।
प्लिज प्लिज, हुन्छ हुन्छ।
जस्तो यो ट्रान्सप्लान्ट गर्ने एज पनि हुन्छ डक्टर, कति वर्ष पछाडि जस्तो
म चाहिँ आइडियल्ली थ्योरिटिकली भन्यो भने 25+ भन्छु थ्योरिटिकल्ली,
होइन, जस्तो कसैको चाहिँ 20-21 वर्ष उमेरको नि त्यो झरेको देखिन्छ होइन।
होइन। यस्तो हो आइडियल। अझ तपाईँलाई मैले बुक आन्सर भन्यो भने let suppose तपाईँको 20-21 वर्षको केटा आयो, अगाडिपट्टि अलिकति रिसिडिङ हेयरलाइन भयो, उसलाई कलेजमा साथीभाइलाई फेस गर्न गाह्रो भयो र अघि नै अब थियोरिटिकल भन्दा भन्दै कस्तो हो भन्दाखेरि कोही मैले एकजना यस्तोसम्म विद्यार्थी भेटेको छु, कपाल झरेको कारणले ऊ ब्याचलर कलेज नै जान मान्दैन भने मैले उसलाई चाहिँ सबै कुरा एक्सप्लेन गरेर हेयर ट्रान्सप्लान्ट गरिदियो भने त्यसले गर्दा उसको उद्धार भयो कि उसको नराम्रो भयो त, होइन र?
ओके, उद्धार भन्यो झन् बेस्ट हो होइन।
बुझ्नुभयो? सो सबै कुराको त्यो एकदम क्लिन कट लाइन हुन्छ भन्ने त छैन,
अर्ली एजमा गऱ्यो भने त डोनरको हेयर पनि त बढी हुन्छ होइन, त्यो पनि एउटा।
होइन? एक्ज्याक्टली त्यो पनि भयो। तर त्यो सँगसँगै हामी कसियस चाहिँ के हुनुपर्छ, अघि मैले भने नि, transplanted hairs are long lasting but your existing hairs can fall,
okay बुझेँ।
बुझ्नुभयो? Let's suppose उसको अगाडि थोरै कपाल रोपियो, तर यसलाई जोगाउने च्यालेन्ज पनि त छ नि फेरि, त्यो पनि ध्यान दिनु पऱ्यो।
ओके डाक्टर, यो अब यो हेयर ट्रान्सप्लान्ट जुन हामी गर्छौँ नि, मोस्ट अफ the time यो गर्दाखेरि चाहिँ यो प्रोसिड्योर चाहिँ के के हुन्छ डाक्टर, कसरी कसरी?
There are basically अब एउटा त कन्सल्टेसन गर्नु पऱ्यो, पहिला कारण के हो भन्नु पऱ्यो, होइन?
ओके।
यदि तपाईँको एलोपेसिया एरिएटा छ अथवा अरू कुनै कारणले जुन एन्ड्रोजेनेटिक बाहेक अरू कारणले कपाल झरेको छ भने त्यसमा पहिला मेडिकल ट्रिटमेन्टहरू गर्न पऱ्यो, होइन र? सो फर्स्ट अफ अल त स्पेसलिस्ट एउटा अथवा चाहिँ एउटा डर्मेटोलोजिस्टसँग तपाईँले भिजिट गर्नुभयो भने पहिला कारण पत्ता लगाउनु पऱ्यो, बुझ्नुभयो?
ओके।
सो हेयर ट्रान्सप्लान्ट भन्यो भने basically there are three steps। एउटा चाहिँ डोनर एरिया हार्भेस्टिङ भनेको चाहिँ यो पछाडि जुन पर्मानेन्ट एरियाबाट कपालहरू निकाल्ने, अर्को चाहिँ कपाल राख्ने जुन बल्ड एरियाजमा जहाँ आफूलाई कपाल चाहिन्छ त्यहाँ चाहिँ हामीले स्लिट्स अथवा कपाल राख्ने घर बनाउनु पर्यो, बुझ्नुभयो? सो त्यो जुन अगाडि कपाल राख्ने घरमा चाहिँ let's suppose तपाईँको 2200वटा जति स्लिट भयो भने त्यही अनुसार पछाडिबाट कपाल निकालिन्छ र त्यस पछाडि थर्ड स्टेप भनेको त्यो बनाएको स्लिट्सहरूमा चाहिँ ग्राफ्ट प्लेसमेन्टको काम गरिन्छ।
ओके।
सो आइडियली तपाईँ 2000 अराउन्ड कपाल रोप्ने हो भने 5-6 घन्टाको जस्तो प्रोसेसमा चाहिँ एक दिनमा नै यो सर्जरी सकिन्छ र 2 दिन पछाडि चाहिँ ब्यान्डेज लगाएर राखिन्छ र 2 दिन पछाडि ड्रेसिङको लागि बढाइन्छ।
ओके। यो एकै दिन गर्ने हो कि सेसन सेसन हुँदै?
हो, भन्छ एकै दिन, एकै दिन।
ए
कसैको एकदमै पछाडिसम्म चाहिँ ग्रेड 6-7 हेयर लस छ भने त्यस्तो अवस्थामा चाहिँ एकचोटि ट्रान्सप्लान्ट गरेर प्रोभाब्ली अब 6 महिना एक वर्ष पछाडि सेकेन्ड सेसन गर्न पनि मिल्यो।
जस्तो एउटा मेरो अर्को क्वेरी चाहिँ, जस्तो मेरो आफ्नै एकजना साथीको चाहिँ is like my age होइन, मेरो एजको, तर उसको कम्प्लिटली बाल्डनेस छ क्या, पुरै गइसकेको छ क्या, यस्तो अलिअलि छ यतापट्टि होइन। उसलाई चाहिँ उसले डक्टरकोमा जाँदाखेरि तपाईँको चाहिँ डोनर हेयर नै अलिकति कम छ भन्नु, त्यसको उहाँहरूको लागि चाहिँ केही वैकल्पिक उपाय के हुनसक्छ?
कम छ। अब यस्तो छ, अहिलेसम्म अभाइलेबल भनेको चाहिँ त्यही कपाललाई स्प्रेड गरेर अलिकति थिन गरेर एउटा चाहिँ माइक्रो पिगमेन्टेसन अथवा ट्याटु भन्छ, त्यो पनि गर्न मिल्यो एक नम्बर।
अँ अँ ओके
दुई नम्बर भनेको धेरै चाहिँ यो आर्टिफिसियल हेयर्सहरू बायोफाइबर्सहरू पनि पाउँछ जुन एकदमै कस्टली पर्छ।
ओके।
अब इन्डियामै लगभग 100 रुपियाँ आइसी पर फाइबर भनेपछि होइन र तपाईँले छ छ त्यो केसमा 6000 रोप्नु पऱ्यो नि 6 लाख होइन होइन।
अँ त धेरै अँ अँ
सो त्यो पनि त्यो ग्रो हुँदैन नेचुरल जसरी, बुझ्नुभयो?
ओके। अँ
सो त्यो पछि बिस्तारै झर्दै जान सक्छ, त्यो भित्र सानो त्यो हुक अथवा क्लिप जस्तो हुन्छ सानो सानोहरू। सो त्यो अप्सन्सहरू भयो। अब प्रोभाब्ली मेरो वाइल्ड इमेजिनेसन चाहिँ कुनै यो हेयर क्लोनिङ यदि पोसिबल भयो भने तपाईँले 10वटा हेयरलाई चाहिँ ल्याबमा क्लोन गर्न सकियो भने छुट्टै कुरो।
ओके।
तर फ्युचर त्यो एज अफ now चाहिँ एक त त्यो डोनर एरिया भयो भने we prefer not to do, तर क्लाइन्टले होइन मलाई त्यो थिन अगाडि यो तालुपनावाला इमेज मात्र मेरो चाहिँ जाओस्, त्यसपछि म एसएमपी गर्ने अरू पार्टहरू गर्छु भन्यो भने त डेफिनेटली प्रोसिड गर्न सकिन्छ।
त्यो फ्युचर त फ्युचरलाई छोड्ने होइन। यो जस्तो हजुरले भन्नुभयो नि, त्यो के भन्नुभएको थियो अघि, त्यो आर्टिफिसियललाई के भन्छ त्यसलाई अरे?
आर्टिफिसियल हेयर्स बायोफाइबर।
बायोफाइबर होइन। जस्तो हामी यो सेलेब्सहरू देख्छौँ नि, हजुरले त मोस्ट अफ the time सेलेब्सहरूको पनि ट्रिटमेन्ट गर्नुहुन्छ, नेपाली होइन, धेरै हिरोजहरूको गर्नुभएको छ होइन। जस्तो हामी बाहिर पनि देख्छौँ, हलिउडमा देख्छौँ, बलिउडमा देख्छौँ, they have a very perfect hair होइन। सलमान खानको हेरौँ न, जस्तो हामीले त्यो आजभन्दा 20-25 वर्ष अगाडि फिल्म हेर्दा हेर्थ्यौँ, उहाँहरूको यहाँसम्म थियो होइन, अहिले हेर्दा त पुरा कम्प्लिट कपाल जस्तो देखिन्छ होइन।
जान थालिसकेको थियो अगाडि। हो हो
त्यो ट्रान्सप्लान्ट पनि हुनसक्छ, बायोफाइबर पनि हुनसक्छ होइन।
अब दुईवटा कुरा जस्तो फर इक्जाम्पल अब तपाईँले अब नेपालको नाम लिएर म किन अफेन्ड गरौँ कतिजनालाई, कतिजना चिनेकै साथीभाइहरू हुन्छ, भोलि फेरि मलाई फोन आउन थाल्ला तपाईँ मेरो बेइज्जत गरिदिने यार भन्दै फेरि। अब फर इक्जाम्पल अमिताभ बच्चनको चाहिँ विग हो,
ओके,
बुझ्नुभयो? त्यो 85+ हुँदा नि त बाक्लो कपाल देखिन्छ नि, त्यो चाहिँ विग हो,
कम हो र ल यो
बुझ्नुभयो? तर वेराज अब तपाईँले विग हो कि भनेर छुट्याउनलाई तपाईँलाई एउटा सजिलो आइडिया दिन्छु कि कसैले चाहिँ कपाल माथि स्ट्रेट गरेर हेयरलाइन युजली देखाउने खालको चाहिँ, हुन त आजभोलि विग्सहरू पनि थरी थरीको आएको छ, तर जसको हेयरलाइन माथि यसरी ठाडो गर्न मिल्ने खालको हेयर स्टाइलहरू देख्नुभयो भने most of the times transplant हुनसक्छ।
भन्नु त।
तर त्यो जुन तपाईँले याद गर्नुहुन्छ नि अगाडिपट्टि त्यो उस्तै हुन्छ नि हेयर स्टाइल तपाईँले हेर्नुभयो भने त्यो चाहिँ अब मोस्ट अफ the times चाहिँ विग्स हुन्छ। तर हुन त अब आजभोलिको आर्टिफिसियल विग्सहरू यो माथि ठाडो गरेर लगाउने खालको त्यो पनि।
त्यो उसमा हाम्रो इन्स्टाहरूमा देखिन्छ नि डक्टर, त्यो चाइनिजहरूको के त्यो ट्याक्क त्यो टाँसिनेवाला।
त्यही भन, त्यो त विग्स भयो, बुझ्नुभयो। तर अब फेरि अगेन, अब since you have to look good on camera, right?
Okay.
अब तपाईँले त्यो अलिक कपाल अलिकति थिन छ भने पनि त्यो बिचमा आजभोलि त्यो हेयर फाइबर्सहरू पाउँछ, होइन? इभन त्यो तपाईँको स्टाइलिङ गर्दाखेरि पनि अलिकति ड्राई बाउन्सी देखिने खालको गर्ने। र आजकल त भिएफएक्स एडिटिङ पनि गर्छ नि त। पछि एडिटिङमा गइसकेपछि मेरो यो पातलो देखियो, यसलाई अलिकति तपाईँले एआईबाट गर्दा देखाउने जमाना आइसक्यो, होइन? तपाईँले एउटा भिडियो लिएर च्याट जिपिटीलाई "make my look hair thicker" भन्यो भने बनाइदिन्छ भने।
बनाइदिन्छ उसले, बनाइदिन्छ, सही कुरा।
सो अब अर्को कुरा चाहिँ दर्शकहरूको लागि, अब त्यो what you see on the screen, that might not be real नि, होइन?
ओके।
अब जस्तो फर इक्जाम्पल तपाईँले रजनीकान्तको रियल लाइफमा हेर्नुभयो भने कपाल चिन्डे नै देखिन्छ, तर अब सिनेमामा त अब होइन र, त्यो यङै देखिएको इमेजेसहरू पनि
है डक्टर, त्यो नेपाली सेलेब्सहरूको पनि हजुरले नाम भन्दा त मलाई फरक पर्दैन जस्तो, किनभने they are maintaining their good health होइन, that is personality पनि मेन्टेन गरे हो नि होइन। त्यो चाहिँ नेपालमा पनि त्यो म्याक्सिमम् सेलेब्सहरूले गर्नुहुन्छ।
छ। अब अहिले चाहिँ त्यो एक्सेप्टेन्स
जस्तो म एउटा कुरा चाहिँ हाम्रो राजेश हमालजीको होइन, जस्तो हाम्रो हामी बच्चा हुँदाखेरि पुरा यस्तो लामो ग्रो होइन, पछाडि फर्केको हेयर, अहिले पनि सेम थिकनेस पनि अलमोस्ट सेम जस्तो लाग्छ।
अब ठिकै, अहिले चाहिँ अलिकति मेरो उहाँसँग पर्सनल चिनजान पनि छ। I do respect him for saying this. He uses this word "graceful aging" के।
ओके।
ओके, I had अरू कुरामा त होइन, I had suggested him यो आँखा मुनि चाहिँ अलिकति यो I bags जस्तो छ, I bags जस्तो छ, why don't you remove that, you look fresher.
Okay.
यो एजको कुरा फरक भयो कि, तर त्यो हुन्छ नि, त्यो टायर्ड लुक जस्तो आउँछ नि आँखा मुनि झोलिँदाखेरि। अनि said that no, I believe एउटा सायद उहाँलाई डर पनि छ जस्तो लाग्छ, केही भइहाल्ला के भनेर।
अनि साँच्चै उहाँको त्यो कपाल natural hair?
उहाँको चाहिँ उहाँको original natural,
Okay.
maybe he is blessed, होइन, he is blessed on for that.
Okay.
तर he is reluctant to other anti aging treatments पनि कि, जस्तो बोटक्सहरू यताउता गरौँ भन्दाखेरि पनि I believe in graceful aging भन्नुहुन्छ।
Okay. होइन, उहाँको त्यो पर्सनालिटी पनि राम्रो छ नि त होइन, it's very good personality. अर्को कुरा डक्टर, जस्तो आजभन्दा 25-30 वर्ष अगाडि नि होइन हुँदाखेरि पनि हामीले नर्मल मान्छेहरू देख्दा पनि होइन बाल्डनेस भएको अथवा ट्रान्सप्लान्ट नहुने नभएको मान्छेहरू धेरै, तर अहिले धेरै चेन्ज आएको छ होइन, thanks to modern technology.
Maybe
अनि म त के भन्छु भने thanks to Nepali dermatologist as well होइन। यही कुराहरू गर्न मलाई थाहा छ कि मेरो एकजना रिलेटिभ्स हुनुहुन्थ्यो होइन, अलिकति राम्रै आर्थिक हैसियत भएको होइन, उहाँले इन्डिया गएर गर्नुभएको थियो क्या त्यो बेला 15-20 वर्ष अगाडि होइन। मलाई थाहा छ he has spend more than 10 lakhs money at that time के होइन,
for transplant, for hair transplant.
Hair plant त्यतिखेर गर्नुभएको थियो किन अहिले त अलिक इजिली एभाइलेबल पनि छ र एफोर्डेबल पनि छ क्या, एफोर्डेबल पनि छ क्या।
अहिले त इजिली अभाइलेबल आफ्नै आफ्नै डोर स्टेप्समा, कस्टलियर पनि, अफोर्डेबल पनि छ।
तर यो कुरा जस्तो मलाई नि होइन, जस्तो मेरो त छैन तर मेरो बाल्डनेस छ भने म यत्तिकै हुन सक्छु, म यत्तिकै बस्छु, मलाई ठिक छ भन्ने पनि त एउटा
टोटली मजाले।
होइन बस्न पाएँ नि त होइन, कन्फिडेन्ट छु होइन।
कोही मान्छेलाई म यत्तिकै म कन्फिडेन्ट छु अथवा म त पुरै चिन्ने हानिदिँदा पनि म ह्यान्डसम देखिन्छु भनेर कसैलाई लाग्छ भने that's his personal choice कि।
होइन, मेरो जान्न मलाई चाहिँ यो अलिकति ओभर हाइप पनि भइरहेछ कि भन्ने लाग्छ कहिले कि।
अब यस्तो हो कि केलाई तपाईँले ओभर हाइप्ड भन्ने कुरा, जस्तो तपाईँको जिन्दगी मानिलिनुहोस्, तपाईँको दुई जोर कोटमा पनि त जिन्दगी चल्छ नि, हो?
चल्छ चल्छ, ओके
ओके, त तपाईँ यसमा 20वटा कोट किन राख्नुहुन्छ त कसैले?
हो, it's my choice नि होइन, it's my क्या मेरो सेटिस्फ्याक्सन होइन।
हो हो कि होइन? बुझ्नु भएन? तपाईँ हामी अहिले यो कार्यक्रम गर्दैछ, तपाईँ नि कोट लाएर आउनु, टी सर्टै लगायो भने के बिग्रिन्छ र?
बिग्रिँदैन आफ्नो, ओके
बुझ्नु भएन? सो why होइन?
होइन,
तर अब अलिकति थिङ्किङ चाहिँ कस्तो खालको भन्दा नि, मानिलिनुहोस् तपाईँको एकजना दाई अथवा भाइको चाहिँ म्यारेज छ, बिहे छ, होइन? अब आजभोलि बिहेहरू कतिको तपाईँलाई ल्याभिस लाग्छ?
पुरा ल्याभिस लाग्छ नि, ल्याभिस हुन्छ नि क्या, पुरा त फिल्मी जस्तै लाग्छ नि।
ल्याभिस हो, होइन? त्यो एकदम त्यो सिनेमामा हो। अब यसो आजकल एउटा चाहिँ अप्पर मिडल क्लास फ्यामिलीको कसैको बिहामा हेऱ्यो भने तपाईँलाई के दसौँ लाख खर्च भयो जस्तो लाग्दैन, होइन?
ओके
तर त्यही मान्छेले चाहिँ 2 लाख खर्च गरेर कपाल रोपेर ह्यान्डसम देखिन चाहन्छ आफ्नो बिहामा भने वाट्स ब्याड भने कि?
ओके, सही कुरा हो।
तपाईँले अफोर्डेबिलिटीको कुरा गर्नुभयो नि, होइन? खुसी त मेरो आफ्नो प्र्याक्टिसमा चाहिँ I never push any patient for any procedure कि यसको yeah, leave it that way, होइन?
Okay, if you are happy it's okay. Okay
तर तपाईँलाई सल्युसन खोज्नु छ भने I can give you a solution कि, तपाईँ आफै एन्टरप्रेनर हुनुहुन्छ, what is entrepreneurship?
okay, Okay, it's my satisfaction.
त्यो कतै प्रब्लम छ, त्यसको सल्युसन दिनुहुन्छ, that builds an entrepreneurship नि त।
Yeah, yes,
एउटा चोकमा मान्छे धेरै जम्मा हुन्छ, त्यहाँ तपाईँले चिया पसल खोल्नुहुन्छ, त्यही हो त एन्टरप्रेनरसिप।
हो
त्यहाँ कसैलाई चाहिँ यहाँ एउटा चिया पसल भइदिए भन्ने लाग्छ नि त।
हो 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 हो।
सो त्यही त हो, कसैले चाहिँ मेरो कपाल भइदिए
Identify the problem and give it solution भन्ने कुरा भयो।
होइन, तपाईँले भन्नुभयो यो कपालको लागि भइदिए म त इन्डिया नै जान्थेँ यार भन्ने मान्छेलाई किन इन्डिया जान्छौ, यहीँ छ भनेर दिन पनि त पाइएको छ नि त।
हो।
सो त्यही।
अनि डक्टर, एउटा जुन हामी यो हेयरमा एउटा चाहिँ ट्रान्सप्लान्टको एउटा पिआरपी जिएफसी भन्ने हुन्छ नि, के हो exactly, what is PRP GFC, अलिकति क्लियर बुझ्नु।
अब आइडियली अब तपाईँ मानिलिनुहोस्, तपाईँले चाहिँ एउटा कसैको 10 ml blood निकालेर सेन्ट्रिफ्युजमा स्पिन गर्नु भने 11% of our blood volume is plasma.
Okay
त्यसमा जुन आरबिसी जुन सेल्सहरू हुन्छ नि, त्यो छुट्याएपछिको त्यो जुन झोल हुन्छ, सो त्यसमा पनि तपाईँको यदि फेरि डबल स्पिन गर्दा युजली चाहिँ 1/3 of that volume becomes तपाईँको the platelet rich plasma के।
ओके
सो यो प्लेटलेट रिच प्लाज्मामा चाहिँ there are so many growth फ्याक्टर्सहरू जसले चाहिँ इभन हेयर मात्र होइन, स्किनको लागि पनि युज हुन्छ हो।
okay. स्किनको लागि त गरिन्छ होइन, हेयरको लागि चाहिँ कसरी युज हुन्छ भनेर,
सो त्यो ग्रोथ फ्याक्टर्सहरूले चाहिँ हेयर सेल्सलाई चाहिँ ग्रो गर्नलाई मद्दत गर्छ। It provide इन्जेक्ट गर्ने मिल्छ, माइक्रोनिडलिङ गर्न नि मिल्यो।
यसलाई चाहिँ कसरी युज गर्ने, इन्जेक्ट गर्ने? ओके, जिएफसीमा चाहिँ?
जिएफसी चाहिँ त्यसमा चाहिँ यो चाहिँ डिग्रेडेड, यो भाइबल प्लेटलेट्स हुँदैन कि, बुझ्नुभयो, degraded platelets as well as growth फ्याक्टर्सहरू हुन्छ।
ओके
सो that's even हाम्रोमा अझ अहिले latest we have this Metacell technology as well. त्यो जुन बनेको पिआरपीमा पनि जुन फोटो मोडुलेसन भन्छ कि, सो त्यो लाइट्सले गर्दाखेरि मोर एक्टिभेटेड सेल्सहरू भएको कारणले it is more effective than the conventional PRP as well.
ओके, यो पनि इन्जेक्ट नै गर्ने हो।
यो पनि इन्जेक्ट गर्न मिल्छ।
ओके, यो चाहिँ हाम्रो ग्रोथ गर्नको लागि।
हो,
यो चाहिँ डक्टर त्यो ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि कि ट्रान्सप्लान्ट गरिसकेपछि पनि गर्न मिल्छ कि के हो यो?
मिल्छ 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 मिल्छ। ट्रान्सप्लान्ट गरिसके पछाडि पनि तपाईँले रुख त रोप्नुभयो, मल हाल्ने काम गर्न पाइयो।
ए ओके, ल मल भन्ने सम्झ्यो होइन त।
ल हुन्छ,
ल डक्टर, यो जुन हाम्रो हेयर ट्रान्सप्लान्टको कुराहरू छ नि, यो टेक्नोलोजीहरूमा नेपालमा गर्नु अथवा इन्डियामा गर्नु अथवा बाहिर गर्नु के फरक छ कि छैन? यो
same same same, we are as advanced.
के ग्यापहरू छ यसमा, केहीहरू छैन नि होइन?
I don't feel anything, I don't feel anything. Maybe अब कसैलाई होइन, पिपल प्लिजिङ कुराकै लागि कसैलाई भनौँ भने चाहिँ एउटा आर्टिस्ट भन्ने मेसिन छ, it's a robotic hair transplantation.
Okay
इन्डियामा चाहिँ मुम्बईमा एउटा र हैदराबादमा एउटा छ। सो त्यसले चाहिँ त्यो हामीले हातले जुन निकाल्छौँ त्यो चाहिँ रोबोटले निकाल्छ। तर let me tell you, रोबोटले 1 मिलिमिटरको पन्च युज गर्छ भने म 0.8 मिलिमिटरको, I use a smaller punch, which means smaller scar हो।
okay, हो।
त्यो रोबोटले एक घन्टामा 1500 ग्राफ्ट निकाल्छ, म 2000 ग्राफ्ट निकाल्छु, होइन?
भनेपछि अब यो नेपालमा पनि हामी best best ट्रिटमेन्टहरू पाउँछौँ होइन त?
So still yeah, definitely.
Okay
त्यो अब अझ कहिले काहीँ त म यसो बाहिरतिरको लस एन्जलसको, युकेको, टर्कीको भिडियो हेऱ्यो भने योभन्दा बेटर त हामी नै गरिन्छ भनेर लाग्छ।
डक्टर, यो हाम्रो आवरणमा चाहिँ यो अहिले भएको मध्ये नेपालमा चाहिँ बेस्ट अथवा युनिक टेक्नोलोजीहरू केही छ यस सम्बन्धीमा?
अब भने नि, सो it is आवरणमा हामीले एउटा त्यो एफयुई भन्ने गरिन्छ, होइन?
ओके, त्यो के हो डक्टर एफयु भनेको?
सो एफयुई भनेको फोलिकुलर युनिट एक्सट्र्याक्सन भन्छ।
ओके
अर्को डिएचआई भनेको डाइरेक्ट हेयर इम्प्लान्टेसन भन्छ, जसमा चाहिँ त्यो ग्राफ्टहरू निकालेर इमिडिएटली अथवा विदिन हाफ एन आवर जस्तो नै त्यो जुन बाहिर चाहिँ हामीले स्टोरेज नगरेर इमिडिएटली रोपिन्छ, होइन?
ओके,
सो त्यसले गर्दाखेरि अरू त्यो सँगसँगै चाहिँ अघि अघि मैले तपाईँलाई जुन मेटासेल टेक्नोलोजी भन्दै, सो त्यो फोटोमोडुलेटेड ग्रोथ फ्याक्टर्सहरू पनि राखेर चाहिँ अब कतिपयले बेस्ट टेक्नोलोजी थरी थरीको नामहरू दिनुहुन्छ। अब यो all these fancier names can be there, but whatever the best treatments in the world except त्यो आर्टिस्ट मेसिन बाहेक we have it all भनौँ न।
ओके डक्टर, यो अब एक दुईवटा अलिकति मिथहरूको जुन हाम्रो जुन नर्मल जुन मिथहरू छ यसमा कुरा गरौँ होइन।
ल डन डन, डिबङ्क गरौँ। ल done.
जस्तो एउटा हामीलाई चाहिँ कसै एउटा मिथ के छ भने वान सेसन चाहिँ नि हाम्रो फुल डेन्सिटीको लागि चाहिँ हुन्छ भन्ने हुन्छ, is it truth or?
So again it depends. मानिलिनुहोस् एउटा 22 वर्षको केटा छ जसको एकदम थिक डेन्स हेयर छ, होइन? अब the maximum density that you can achieve with hair transplant भनेको चाहिँ around 50 to 60 per square centimeter भन्छ। तर नर्मल्ली मान्छेको चाहिँ 100, 120 square percent. So half a density मात्र भएर चाहिँ कसैले थप्न चाहन्छु भन्न नि पायो। तर मानिलिनुहोस् एउटा मिडल एज 40-45को मान्छे छ जसको चाहिँ पछाडि पनि ठिकै खालको एभरेज डेन्सिटी छ भने त्यो सिङ्गल सेसनमा पनि त अचिभ हुन्छ नि।
अनि अर्को कुरा के हुन्छ नि, मान्छेहरू एउटा बिलिभ के हुन्छ भने, जस्तो अघि मैले मेरो एउटा साथीको नि कुरा गरेँ होइन, मान्छेको चाहिँ डोनर हेयर चाहिँ अनलिमिटेड हुन्छ भन्ने एउटा खालको बिलिभ पनि छ क्या, त्यो चाहिँ हुँदैन नि होइन।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन,
होइन, डोनर हेयर चाहिँ जति पनि हुन्छ भन्ने।
हुँदैन हुँदैन।
हामीले त्यो हेयर उपचार त हेयर मात्रै ट्रान्सप्लान्ट गर्यो, अरूतिरको हेयर त मिल्दैन नि त्यो ट्रान्सप्लान्ट गर्नु नि, दारीको मिल्छ।
दारीको मिल्यो,
ए ओके
दारीको कहिलेकाहीँ इभन बडी हेयर्सहरू, प्युबिक हेयर पनि युज गरेको छु मैले, जसको डोनर एरिया कम छ।
ओके।
You can ask your friend to visit me if उहाँको दारीहरू बाक्लो छ भने त।
अनि यो कस्तो पनि यो हेयर ट्रान्सप्लान्ट चाहिँ एउटा मान्छेलाई सर्जरी जस्तो हो भन्ने एउटा बिलिभ पनि छ क्या, it's not a surgery नि होइन, not a major surgery.
It's a surgery, it's a minimally invasive surgery, Minimally invasive surgery भन्छ होइन।
Okay,
फेरि सर्जरी होइन भन्ने हो भने फेरि भोलिदेखि सलोनमा कपाल रोप्न थाल्ला फेरि, अन्त डरलाग्दो कुरा त त्यहाँ बस्छ, अर्को प्रब्लम छ फेरि।
अर्को प्रब्लम त त्यहाँ पनि छ होइन।
सर्जरी त सर्जरी हो नि अफकोर्स,
यो पनि एउटा कुराहरू उनीहरूको जस्तो स्किन केयरहरूमा त यो जति डक्टरले गर्ने कुराहरू अब गर्न थालिसक्यो होइन, अब हेयर पनि कुन दिन सोलो होला भन्ने पिर भइसक्यो।
त्यो भनेको। अब यसमा के अब यो रेगुलेसन नभएको अवस्था भनौँ होइन। अब ढिलो चाँडो यो रेगुलेसन त हुन्छ नै, रेगुलेसन त हुन्छ नै, तर अब म त कसैलाई पनि रेस्ट्रिक्टिभ कुरा गर्दिनँ कि रेस्ट्रिक्टिभ भनेको बन्द गर्ने होइन, रेगुलेटिभ भनेको चाहिँ के के कुरा चाहिँ नन मेडिकलले गर्न मिल्छ, कुन कुरा मेडिकल पर्सनले गर्ने, मेडिकल पर्सनलले पनि स्पेसलिस्टले के गर्ने होइन।
ओके ओके ओके। हुन्छ डक्टर, यसको बारेमा चाहिँ अहिले हामी त डिटेल्स यसको सेक्टरमा सेगमेन्ट छ त्यसमै कुरा गरौँला।
ल ल हुन्छ।
अर्को कुरा चाहिँ एउटा जुन ट्रान्सफर्मेसन एउटा क्लिनिकको एउटा कन्सेप्ट छ नि नेपालमा भन्दाखेरि, जस्तो कि स्किन केयर मात्र होइन बडीसम्म नि होइन, हजुर यो खासमा चाहिँ what is transformation clinic के भनिन्छ, कस्तोलाई चाहिँ ट्रान्सफर्मेसन क्लिनिक भनिन्छ र यो रेगुलर क्लिनिकभन्दा ट्रान्सफर्मेसन क्लिनिक चाहिँ डिफ्रेन्स कसरी हुन्छ?
It's अब भनौँ न, अब it's a newer term, तर फर इक्जाम्पल अब यो डर्मेटोलोजीकै कुरा गरौँ न। आजभन्दा 20 वर्ष अगाडि डर्मेटोलोजी भन्यो भने खुजुलीवाला डाक्टर भन्थ्यो कि होइन। सो now that
हो, त्यो पनि हो नि डक्टर, जस्तो भन्न त नहुने होइन, मेजर हस्पिटलहरूमा डर्माटोलोजी डिपार्टमेन्ट चाहिँ एउटा सानो कोठामा
कोठामा होइन, त्यो त चिलाउने जाने भन्ने हुँदै गइसके पछाडि now it has, अब त्यस पछाडि मान्छेले सुरु सुरुमा एक्ने हेयरफललाई इग्नोर, तपाईँले भने जस्तै बुवाहरूको उमेरमा त कपाल झर्नेलाई कहाँ समस्या सोच्थ्यो र होइन र, आजभन्दा 30-40 वर्ष अगाडि त, अझ 50 वर्ष अगाडि भनौँ न होइन र।
सोच्थेर
सो त्यसपछि बिस्तारै मान्छेले एक्ने, हेयरफल, मेलाजमा यस्तोको ट्रिटमेन्ट खोज्न थाल्यो होइन, then aesthetic भन्न थाल्यो होला। त्यसपछि पहिला चाउरीपनालाई हामीले नर्मलाइज गर्थ्यौँ, एन्टी एजिङ भन्न थालियो। अब यो ट्रान्सफर्मेसन क्लिनिक चाहिँ अगेन भन्न खोजेको के भन्दाखेरि कोही व्यक्तिले चाहिँ तपाईँ एउटा जुन दुई थरीको भनौँ, एउटा तिन थरी भनौँ न, एउटा चाहिँ एजिङको ट्रान्सफर्मेसन पनि भयो नि, बुझ्नुभयो।
ओके, नम्बर 1।
तपाईँ चाहिँ हिजोसम्म अथवा 2 महिना अगाडि कोही साथीभाइलाई भेट्दाखेरि चाहिँ 50-55 पुगेर स्किनहरू ल्याक्स भएर रिङ्कल्सहरू भएर कोही व्यक्ति थियो अरे, 3 महिना चाहिँ ऊ ब्याङ्कक घुम्न गएर चाहिँ ट्रान्सफर्म भएर आयो अरे, रिङ्कल्स गन, फेस लिफ्ट गर्यो होइन र, बोटक्सहरू गर्यो, फिलर्सहरू गर्यो, under eye bag surgery, that's a transformation no, बुझ्नु भएन।
ओके। Yeah.
सो एउटा त्यो भयो एजिङ रिलेटेड। अर्को मान्छेको वेट पनि, कोही कोही मान्छे चाहिँ त्यो भनिन्छ नि हाम्रो चाहिँ अदनान सामी चाहिँ यति किलो थियो घट, that is a transformation itself no, बुझ्नुभयो।
Okay.
र ट्रान्सफर्मेसन क्लिनिकको चाहिँ तपाईँ के कुरा चाहिँ अचिभ गर्न चाहनुहुन्छ, so it's a multi speciality thing के।
यसमा के सर्भिसहरू चाहिँ के के हुन्छ, के के हुन्छ ल सर?
त्यही त, अब अघिसँग हामीले के कुरा गरेको थियौँ, एज अ डर्मेटोलोजिस्ट भन्नुभयो।
एउटा फेसको ल।
अब ट्रान्सफर्मेसन क्लिनिकमा के चाहियो? डायटिसियन चाहियो, प्लास्टिक सर्जन चाहियो, पेट घटाउनु पऱ्यो, नाक बनाउनु पऱ्यो, फेस लिफ्ट सर्जरी गर्नु पऱ्यो होइन र।
ओके ओके ओके
प्रोभाब्ली तपाईँको एक्सर्साइज पनि गर्ने भने त्योसँग तपाईँले एक्सर्साइज जिमसँग इन्कर्पोरेट गर्नु पऱ्यो होला होइन र।
ओके ओके ओके। भने कम्प्लिट एउटा प्याकेज भनौँ न, होलिस्टिक एप्रोच भनौँ।
हो, मल्टिडिसिप्लिनरी हो, मल्टिडिसिप्लिनरी अप्रोच जस्तो भनौँ न। सो त्यसरी सो that way एउटा ट्रान्सफर्मेसन क्लिनिक चाहिँ एउटा डर्मेटोलोजिस्टको ह्यान्ड्समा मात्र भएन कि यदि तपाईँले त्यो ट्रान्सफर्मेसन क्लिनिकको कन्सेप्ट दिनुभयो भने एउटै छानामुनि सबै कुरा पाउनुभयो, नत्र मानिलिनुहोस् एउटा तपाईँ एउटा सामान्य एउटा डर्मेटोलोजिस्टको नाम सुनेर जानुभयो, उसले के गर्छ, refer to a plastic surgeon, go to another clinic to find a plastic surgeon हो।
ओके ओके okay हो
Then you have to look for a dietitian at some other clinic
या
होइन, बुझ्नुभयो। र कहिलेकाहीँ चाहिँ इभन त हर्मोनल इस्युजहरू हुन्छ, then इन्डोक्राइनल, सो चारवटा क्लिनिकमा भिजिट गर्ने ठाउँमा तपाईँले एउटै रूपमा दिनुभयो भने you'll feel more obliged better नि त होइन र।
ओके हो
भाटपेटी नै भनौँ न, तपाईँले सबै सामान एउटै छानामा पाउनुहुन्छ भने जस्तै
हो ओके। भनेपछि यो ट्रेन्ड चेन्ज भइरहेछ अहिले।
चेन्ज भइरहेको छ।
ओके, नेपालमा चाहिँ हामीले आवरणले सुरु गरिरहेको छौँ डाक्टर, के यो?
We are starting our own premises within 6 लाजिमपाटमा।
okay, कुन ठाउँ चाहिँ? लाजिमपाट सुरु।
सो त्यो बेलामा चाहिँ we'll have this concept of transformation clinic as well.
Okay, यो बाहिरतिर चाहिँ चलिसकेको छ होला।
बाहिर त तपाईँ कोरिया ब्याङ्ककहरू जानुभयो भने त इट्स होइन? सो दुबईतिर एउटा कुनै एउटा पाकिस्तानी एउटा पोलिटिसियनको तपाईँले हेर्नु भएको छ? हेर्नु भएको छैन होला। कुनै एउटा पाकिस्तानी पोलिटिसियन चाहिँ she look 20 years younger coming back from a transformation कि।
मैले हेरेको छैन। डक्टर, अब यो अघि हुन त अघिको कुरा निक्लिन्छ होइन, फेरि यो हुन त मान्छेलाई सर्भिस पनि हो, यो अलिकति एक्सपेन्सिभ पनि त होला नि होइन, यो कम्बाइन गर्दाखेरि त होइन?
Of course it is. त्यो बेलामा अघि अघि ठ्याक्कै तपाईँलाई भनेको मैले बिहेवाला कुरा गरेँ कि मानिलिनुहोस् तपाईँको चाहिँ एउटा भाइ छ, अब म्यारिजेबल एजमा छ, अब उहाँको चाहिँ एकदम पेट लागेको छ, कपाल चिन्डे भएको छ, होइन? अब अगेन अब यो जरुरी त होइन, कोही मान्छे मन पऱ्यो, स्मार्ट भयो, पढे लेखेको छ भने कोही छोरा मान्छे अथवा छोरी मान्छेलाई you can get married, यो जरुरी त होइन, होइन? तर चाहिँ मानिलिनुहोस् तपाईँले चाहिँ अब केटा त पेट सेट घटाउनु पऱ्यो, कपाल सपाल रोपे, अलिकति यङ भएर अब चाहिँ बिहा गर भन्यो भने मानिलिनुहोस्, सो गाडी किन्न इम्पोर्टेन्ट हो अथवा चाहिँ 50 तोला सुन किन्न इम्पोर्टेन्ट हो कि यो इम्पोर्टेन्ट हो?
हो, उसलाई के इम्पोर्टेन्ट लाग्छ भन्ने कुरा हो नि होइन, उसलाई के इम्पोर्टेन्ट लाग्छ भन्ने होइन।
लाग्छ भन्ने होइन र? बुझ्नुभयो? र अगेन यो कतिपय यो एस्थेटिक कुराहरू चाहिँ it's not a need or a necessity कि यो त लग्जरी हो नि।
हो सर। जस्तो डक्टर, यो हामीले मल्टिपल चिजहरू आउँछ भने ट्रान्सप्लान्टेसन क्लिनिकमा, ट्रान्सप्लान्टेसन म्यानेजमेन्टमा होइन, जस्तो मान्छेहरू वेट लस, एउटा वेट लस गर्छौँ नि होइन, त्यो वेट लस गराउने यो विधिहरू चाहिँ के के हुन्छ डक्टर? जस्तो
सबभन्दा अब त अघि अघि त ब्याक टु पुरानो तपाईँको कन्भर्सेसन, नेचुरल विधि। नेचुरल विधि भनेको त के? तपाईँको चाहिँ डायटिङ गर्ने, एक्सर्साइज गर्ने, सबभन्दा त it less, exercise more, होइन र?
okay okay okay
गुड sleep, exercise, होइन, rest गर्नुहोस्, अनि कार्ब्सहरू, फ्याटहरू कट गर्नुहोस्, अल्कोहल ड्रिङ्किङ, स्मोकिङ नगर्नुहोस्।
okay okay
That's simple हो, बुझ्नुभयो? तपाईँलाई आफैलाई गाह्रो भएको छ भने डाइटिसियनको कन्सल्टेसन गर्नुहोस्। Then there is this body shaping devices, जुन क्रायोलाइपोलाइसिस भनेको चाहिँ त्यो कोल्ड फ्याट फ्रिज गर्ने खालको, सो radio फ्रिक्वेन्सिजहरू हुन्छ।
okay
Then these days there are mini तपाईँको लाइपोसक्सनहरू पनि, बोसो नै निकाल्ने पेटहरूबाट, त्यो गर्न मिल्यो।
okay
Then these days there are this miracle drugs, ओजेम्पिकहरू भन्ने, होइन?
okay
so actually यो एन्टी डायबेटिक ड्रग, तर यो ओरल एज वेल एज यो इन्जेक्टेबल्सहरू आउँछ। सो त्यसले चाहिँ फर्मली रेजिस्टर्ड छैन, but I have seen, अब नाम नलियो, few celebrities have had a massive massive transformations with that, होइन?
त्यो नेपालमा पाउँछ? Okay.
So it's quite easy. तपाईँको एउटा त्यो पेन जस्तो, त्यो इन्सुलिन पेन जस्तो डिभाइस आउँछ। सो हरेक हप्ता तपाईँको पेटमा चाहिँ
त्यसले काम गर्ने चाहिँ कसरी हो डक्टर खासमा? त्यसले के मेटाबोलिजममा के डिफ्रेन्ट?
टु थ्री मेकानिजम्स, एउटा चाहिँ डिब्लोटिङ गर्छ, अर्को चाहिँ ग्यास्ट्रिक एम्प्टिङ।
ओके
तपाईँ चाहिँ होइन, त्यो तपाईँले एक दिन केही कुरा खानुभयो भने नर्मली हामीलाई 3-4 घन्टापछि भोक लाग्छ नि, त्यो पेटबाट चाहिँ त्यो पास हुने टाइम नै कम हुन्छ, त्यसले गर्दाखेरि तपाईँ भोक लाग्दैन, होइन र?
ओके ओके।
सो त्यो तपाईँको फुड इन्टेक कम भइसके पछाडि तपाईँको यसै पनि दुब्लाउन थाल्नुहुन्छ। सो तर if you ask me, it works.
यो इनर्जी डिभाइसहरू पनि त्यसमै पर्छ? इनर्जी डिभाइसहरू के के
एनर्जी डिभाइस चाहिँ अघि मैले भने क्रायोलाइपोलाइसिस, होइन, रेडियो फ्रिक्वेन्सीहरू, अझ हाइफो पनि, हाइफो इट्सेल्फले पनि fat, like it's a high intensity focused ultrasound, जसले चाहिँ फ्याट सेल्सहरूलाई चाहिँ किल गर्छ भनौँ न।
त्यो के हाइफुहरू के के भन्ने छ नि? डक्टर, मेरो एउटा जनरल क्वेरी नि, जस्तो जो मान्छेले यो इनर्जी डिभाइसहरू यो कुराहरू युज गर्दाखेरि जस्तो 20-25 अथवा अर्ली एज छ भने त अथवा 30 छ भने ठिक छ, तर 40 क्रस गरिसकेपछि त त्यो फ्याट हाम्रो डिजल्भ भइसकेपछि त होइन, त्यसलाई अलिकति स्यागिङहरू गराउने, होलोनेसहरू गराउने हुँदैन?
तपाईँले एकदम राइट कुरा सोध्नुभयो कि यो अन्यथा नलियोस्, होइन? त्यो आजभोलि चाहिँ यो हाइफो डिभाइस पनि जहाँ जसले पनि गर्ने, घोट्ने त हो, मेसिन घोट्ने त हो, यसले रिङ्कल्स पनि जान्छ भन्दै घोटिदिन्छन्। तपाईँले एउटा राइट कुरा चाहिँ के भन्नु भने विथ एज तपाईँको अप्पर फेसमा तपाईँको फ्याटहरू, यो टेम्पोरल बसिङ के, यहाँनिर टेम्पोरल फ्याटहरू, यो हलोनेसहरू बढ्दै जान्छ। अलरेडी त्यहाँ फ्याट लस भएको हुन्छ, होइन?
ओके।
अब त्यसमा तपाईँले हाइफु गरिदिनु भयो भने त्यो हुन्छ नि, मान्छे त्यो मोटो मान्छे दुब्लायो भने कहिले काहीँ स्यागिङ हुन्छ नि। सो त्यो भएको फ्याटलाई पनि तपाईँलाई हाइफु गरिदिनु भयो भने झन् बढी टेम्पोरल हलोनेस हुन्छ। यो फ्याटले अलिकति जुन मेन्टेन गरेको हुन्छ त्यो पनि स्यागिङ हुन्छ, बुझ्नुभयो? That's why तपाईँले चाहिँ डर्मेटोलोजिस्ट अथवा प्लास्टिक सर्जन अथवा स्पेसलिस्टकोमा किन यस्तो गर्नुपर्छ भन्दाखेरि, हेर्नुहोस्, you can do where it is needed, but you need to visit a specialist to know where it is not needed.
Okay, किन डक्टरले त प्रोपरली होइन कुन एजमा कोलाजनहरूको कतिखेर प्रोडक्सन लेस हुन्छ त्यो।
Exactly. हो।
जानेर
त्यसरी गाइड गर्न पाएँ नि त। तर अब हाम्रो कन्सेप्ट चाहिँ यो घोट्ने त हो, अब त्यहाँ पार्लरमा पनि गरिराखेको छ, एउटै हो भन्छ कि
गरे हुन्छ नि त। ओके।
होइन र। सो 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 त्यो कुराहरूलाई चाहिँ अब सायद जनताले पनि बुझिदिए हुने हो। तर हाम्रो समाज चाहिँ यो डक्टरलाई गएर भेटेकै 800 रुपियाँ लाग्छ भनेर चाहिँ फेरि यहाँ
यो कुरा चाहिँ मलाई कस्तो पनि लाग्छ, जुन हामी ओबेस्ट छौँ नि, धेरै सुन्दरता देखिन, धेरै राम्रो देखिन जुन ओबेस्ट छौँ होइन, अब पातलो मान्छेलाई मोटाउनु परेको छ, मोटाएको मान्छेलाई पातलो हुनु परेको छ होइन होइन, जुन छ नि होइन। अघि हजुरले भने जस्तै, जस्तो if you satisfied that is okay होइन, if you not satisfied, if you want to look good better then go to proper ठाउँमा जानुहोस् होइन, स्पेसलिस्टकोमा जानुहोस् होइन होइन।
हो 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 हो
जस्तो त्यो भनौँ न, त्यो यस्तो थिचेपछि त कपडा सिलाउन मलाई पनि त आउँछ नि होइन, सिलाइहाल्छ नि त होइन।
आउला, सिलिहाल्छ नि।
तर त्यो प्रोपर त्यो सिलाउने मान्छेले सिलाउनु र मैले सिलाउनुमा त फरक छ नि त।
होइन, त्यही त प्रब्लम छ नेपालमा भन्दैछु। तपाईँले अघि भन्नुभयो नि, एउटा डिजाइनर ड्रेसलाई तपाईँले चाहिँ एउटा लेहेङ्गा कुर्ता कहिलेकाहीँ मान्छेले बिहेमा एकचोटि, कसैको बिहेमा एकचोटि लगाउला, 25,000 30,000 1.5 लाख हाल्नलाई तयार होइन।
50,000 1.5 लाख तयार छ होइन। हो,
तर अब यो यसमा चाहिँ के खोज्ने, अब फेरि अर्को बिहे आयो भने तपाईँ अर्को ड्रेस सिलाउनुहुन्छ होइन।
चाहियो त, त्यो लाउनु भएन नि त फेरि।
तर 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 तपाईँले बोटक्स चाहिँ फेरि लाइफ लङ चाहियो, बुझ्नुभयो?
ओके
तपाईँले 1.5 लाख हालेर लेहेङ्गा किन्नुहुन्छ, त्यसपछि अर्को बिहामा नलाउने रे। 30,000 हालेर बोटक्स गर्नुहुन्छ, तपाईँलाई लाइफ लङ रिङ्कल्स जानु पऱ्यो होइन।
ओके।
यो अलिकति यो मलाई चाहिँ डक्टरमाथि चाहिँ यो नचाहिने प्रेसर चाहिँ पर्मानेन्ट दिन पऱ्यो र ग्यारेन्टी दिन पऱ्यो भन्ने कि।
यो चाहिँ डक्टर, यो ट्रान्सफर्मेसनको कुरा गर्दा जुन हामी बोटक्सहरू अथवा फिलर्सहरू गराउँछौँ नि होइन, तपाईँले भनिहाल्नुभयो होइन, यो चाहिँ कस्तो अवस्थामा गर्ने एक होइन, कस्तो खालको पेसेन्टले अथवा मान्छेले गर्ने होइन, कति समयमा गर्ने होइन, होइन कस्तोलाई चाहिँ जरुरी हो, कसलाई जरुरी हो।
होइन, म त सिम्पल
एउटा त फेसन पनि भएको छ नि, मैले बोटक्स गराउँछु भन्ने एउटा I feel proud हुन्छ क्या, त्यो तरिकाले पनि गराइरहेको हुन्छ क्या।
होइन, अब यस्तो हो, जरुरत त सबभन्दा पहिला मान्छेले महसुस गर्ने होइन।
ओके।
तपाईँको घरमा रङ लगाउन कहिले जरुरत हुन्छ?
होइन, जस्तो डक्टर कस्तो हुन्छ नि, यो जरुरत पनि होइन, जस्तो कोही मान्छेले होइन, जस्तो प्रोपर क्लिनिकमा त जस्तो सालुन्सहरूमा नै आजकल त बोटक्सहरू के केहरू त फिलर्सहरू गराउँछन् होइन। अब कोही कस्टमर आयो भने चाहिँ जस्तो मलाई बोटक्स गरिदियो भन्न आयो भने चाहिँ होइन, उसको त प्रोपर उसलाई निड हो कि होइन,
होइन, त्यसलाई मैले यसरी सोध्छु, बोटक्स गराउन आयो, मैले के को लागि भनेर। पहिला यो अहिलेको अझ अर्को ट्रेन्ड चाहिँ के भने, पहिला पहिला चाहिँ डक्टर मेरो यो प्रब्लम छ, सल्युसन के होला भन्थ्यो। अब अहिले चाहिँ सल्युसन मलाई दिनुहोस् भन्न आउनुहुन्छ कि, बुझ्नुभयो नि?
सोल्युसन लिएर गरिदिन आउनुहोस् भन्ने थाहा छैन, त्यही भन्न खोजेको मैले।
इन्डिकेसन के हो थाहा छैन, बुझ्नुभयो? अब कोही मान्छे आयो, मेरो चाहिँ यो झोलियो, यो साह्रै मेरो लुज स्किन छ, मेरो त लगभग 20-22 वर्षदेखि यो लुज, यसमा बोटक्स गरिदिनु भन्छ, not possible होइन।
okay.
त्यसको लागि प्रोभाब्ली तपाईँलाई थ्रेड लिफ्ट चाहिएला, हाइफु चाहिएला। सो म त यसलाई अब यो इच डिटेलमा गयो भने it is going to be deep होइन। कसैको चाहिँ तपाईँको कसैको I bag छ, यसलाई नि बोटक्सले भन्यो भने I bag surgery चाहिएला। तर सिम्पल कुरा चाहिँ you go to a specialist mentioning your problem, doctor मेरो यो समस्या छ, what is the solution भयो भने चाहिँ बेस्ट आन्सर निस्किन्छ जस्तो लाग्छ मलाई।
डक्टर जस्तो अब यो यसमा चाहिँ अब यो जुन हामीले ट्रान्सफर्मेसन गर्दाखेरि चाहिँ एउटा जुन एउटा ब्युटी अथवा वेलनेसको सेक्टर पनि हो यो होइन, यसमा सप्लिमेन्ट्सहरू हामीले धेरै युज गरिरहेको पाउँछौँ क्या। Is that actually works that
यसमा चाहिँ I'll be very blunt है। अब यो सबै अघिसम्म म चाहिँ मैले एस्थेटिक कुराहरूमा चाहिँ अलिकति पोजिटिभ हुँदा हुँदै मैले के भने भने, if you are talking about vitamin supplements, collagen यता कोलाजेन हो कोलाजेन गमिज यताउता होइन।
vitamin supplements के के आउँछ नि अहिले त होइन, कोलाजन सप्लिमेन्ट्स के के अनि ओमेगा 3 बायोटिन भन्ने के के धेरै छ होइन।
अब यस्तो हो, अब तपाईँलाई B12को सप्लिमेन्ट अथवा किन चाहिन्छ भन्दा तपाईँलाई त्यो RDA हुन्छ कि रिक्वायर्ड डेली होइन अलाउन्स अथवा आफूलाई चाहिने हुन्छ नि, त्यो तपाईँको खानामा मिलिरहेछ भने चाहिँदैन होइन।
ओके
Let's suppose hair फलको लागि तपाईँ biotin supplement, biotin works if you have a biotin deficiency,
okay
बुझ्नुभयो? सो त्यो चाहिँ म त्यसरी भन्छु। तर हाउएभर अब तपाईँको आफ्नो डेली डायटहरूबाट तपाईँ जिम जानुहुन्छ, तपाईँलाई प्रोटिन पुगेन भने नि तपाईँले प्रोटिन खाने हो, बुझ्नुभयो?
yes yes right right yes
so if तपाईँले खानाबाट हुन्छ भने चाहिँ सबैलाई यो सप्लिमेन्ट भन्दिनँ म होइन।
okay.
सो तर चाहिँ तपाईँ if there are अब आजभोलि भाइटामिन डी डेफिसियन्सिजहरू छ भने भाइटामिन डी सप्लिमेन्ट खानु is okay. तर चाहिँ त्यो ब्ल्याङ्केट अप्रोच हुन्छ नि, जोसुकै पेसेन्ट आयो एक दुईवटा सप्लिमेन्ट लेखिदिइहालौँ भन्ने पनि होइन, तर जसलाई डेफिसियन्सी छ it works
Deficiency चाहिँ यसले काम चाहिँ गर्छ।
हो।
ओके। अनि अर्को यो ग्लुटाथायोन एकदमै धेरै चल्ने होइन, यो त धेरै चल्छ, आइभी पनि आउँछ होइन, आइभी ओरल होइन।
आइभी पनि आउँछ, हो।
मैले एउटा हिजो अस्ति कहिले एउटा पढिरहेको थिएँ डाक्टर, ग्लुटाथाइनको जुन एब्जर्प्सन रेट हुन्छ नि होइन, त्यो एकदम मिनिमम हुँदो रहेछ होइन ओरलको चाहिँ होइन, होइन।
ओरलको लाइक ओरलको चाहिँ हो।
अनि त्यस्तो लेस हुँदाखेरि पनि यो चल्नु र चलाउनुको कारण चाहिँ के होला त?
अघि पनि मैले भने नि, त्यो एउटा त्यो स्वाग देखाउनु खाइरहेको छु। अब देख्छु कहिले काहीँ दिदीबहिनीहरू त्यो ग्लुटाथाइनको त्यो एफर्भेसेन्स ट्याब्लेटहरू त्यो सिसाको गिलासमा यसरी हालेर खायो भन्नेवाला पार्ट होइन, त्यसको अब एब्जर्प्सन कति हुन्छ होइन, सो त्यो सबै सबै कुराहरूको बारेमा पनि।
ग्लुटाथाइन इटसेल्फ त एउटा त स्किनको लागि बनेको डेभलप भएको मोलिकुलै होइन रहेछ होइन।
हो।
अनि अर्को कुरा मैले के पढिरहेको थिएँ भन्दाखेरि चाहिँ एक त लिभरको लागि रहेछ फर्स्टमा, सेकेन्डमा चाहिँ त्यसको भन्छ नि यसको जोइन्ट्सहरू हुन्छ नि हाम्रो, के भन्छ त्यसलाई, हो त्यसको लागि चाहिँ बोन्सहरूको लागि भन्दो रहेछ।
होइन, अब यस्तो भयो, अब त्यसलाई मैले कम्प्लिटली पनि नकारिनँ, तर I have had patients जसले चाहिँ रेगुलर ग्लुटाथाइन गरिसके पछाडि मेरो फाउन्डेसनको सेड नै 2 सेड लाइटर भयो भन्ने पेसेन्ट पनि।
ओके, त्यो कति टाइमको लिँदाखेरि लगभग?
It 6 weeks,
6 weeks भनेको 1.5 महिना।
1.5 महिना, 1.5 महिना।
okay,
So I have had patients like that. तर अगेन चाहिँ म के भन्दिनँ भन्दा त्यो हाम्रो यो साउथ एसियामा चाहिँ यो गोरो बन्नेवाला जुन छ नि, होइन, सो कसै कसैको चाहिँ नेचुरली कोही मान्छे फेयर थियो, पछि ट्यानिङहरू होला, त्यो अलिकति रिभर्स होला, त्यो पार्टहरू हो।
हाम्रो
तर चाहिँ यो चाहिँ एकदम त्यो गोरो बनाउने भन्दा पनि I would say glow, anti aging, wellness। अघि तपाईँले वेलनेस क्लिनिकको कुरा गर्नुभयो, सो आफ्नो वेलनेसको लागि पनि लिन चाहिँ मिल्छ। फेरि I'm not totally negative, तर it has to be in a medical setting। तपाईँको चाहिँ आफ्नो इम्पेन्डिङ लिभर किडनी डिजिजहरू छ छैन भनेर गऱ्यो, युज गऱ्यो भने चाहिँ डेफिनेटली बेनिफिट्स त छ।
ओके डाक्टर। अनि अर्को डाक्टर जुन अब यो अर्को कुरा गरौँ, जुन हाम्रो यो ट्रान्सजेन्डर अथवा LGBTIQ जुन हाम्रो कम्युनिटी छ होइन, त्यसको लागि पनि चाहिँ नेपालमा चाहिँ होइन प्रोपर क्लिनिक सेटअपहरू होइन, उहाँहरूको जस्तो हाइजिनहरू मेन्टेन गर्नको लागि, अथवा अस्ति हामीले हजुरको क्लिनिकमा पनि कुरा गरिरहेको थियौँ कि एउटा यो के भन्छ त्यसलाई त जेन्डर चेन्ज
जेन्डर न्युट्रल, बुझेँ, चेन्ज गर्ने।
त्यो चेन्ज गरेकोहरूको लागि चाहिँ हाइजिन मेन्टेनहरू गर्नको लागि चाहिँ proper clinic।
No, I have had, we have a tie-up with Blue Diamond Society as well. We encourage them, we provide good discounts for them. त्यस्तो सोसाइटीबाट आउनु भने। र तपाईँले भनेको कुरा चाहिँ I have had patients जसले चाहिँ त्यो जेन्डर चेन्ज गरेर आएको हुनुहुन्छ र अब लकिली लास्ट फ्यु मन्थ्स अगाडि
यो कुरा चाहिँ मैले तपाईँलाई यो नेपालमा यो ट्रेनिङ ग्याप्सहरू कतिको पाउनुहुन्छ यसमा, यो ओभरअल सोसाइटीमा चाहिँ अथवा क्लिनिक सेटअपमा पनि अथवा?
यस्तो यस्तो होला सायद। अब कतिपय अपर्च्युनिटिज मार्केटले पनि क्रिएट गर्ने हो, होइन र?
ओके।
सो प्रोभाब्ली अहिलेसम्म चाहिँ उहाँहरू पनि धेरै जस्तो ब्याङ्कक, इन्डिया जाने चलन थियो। सो प्रोभाब्ली यो कुखुरा पहिला कि चल्ला पहिला भने जस्तो हो कि once they look for, probably you would give services as well. तर अब तपाईँले हाम्रो यो क्लिनिकको च्याट जिपिटीहरूमा खोज्नुभयो भने LGBTIQ friendly भनेर देखाउँछ कि since we've catered many of them.
okay
र लाजिमपाट गइसके पछाडि त इभन त्यो बाथरुमहरूदेखिको सेटअपहरूमा we'll try to make LGBTIQ friendly.
Okay doctor, यो सँगसँगै एउटा कुरा गरौँ, जस्तो यो डर्माटोलोजीहरूमा जुन अघि हामीले ट्रान्सप्लान्टदेखि लिएर ट्रान्सफर्मेसन जुन कुरा गऱ्यौँ होइन, यो कुराहरू चाहिँ यो मेडिकल टुरिज्म जुन छ नि, जस्तो नेपाल त हाम्रो यति सुन्दर देश पनि छ होइन, हाम्रो नेचुरल्ली पनि हामी यति राम्रो छौँ होइन, किनभने बाहिरतिर हेर्ने हो भने तर अलिकति त्यो मिसयुज पनि भएको चाहिँ रहेछ, तर टर्कीहरूमा चाहिँ हाइली छ क्या यो टर्कीहरूमा,
They marketed it well भनौँ न।
त्यसमा चाहिँ जस्तो मेडिकल टुरिज्म स्पेसल्ली हेयर ट्रान्सप्लान्टको लागि चाहिँ एकदमै धेरै रहेछ होइन। नेपालमा यसको सम्भावना तपाईँले कति देखिनु भएको छ?
म त एकदमै देख्छु, फ्यु रिजन्स। हिजो अस्ति तपाईँले एउटा डेटा हेर्नुभएको थियो होला, नेपालको चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी is south एसियामै number 1 भनेर। So I would say तपाईँ काठमाडौँमा एयरपोर्टबाट ल्यान्ड गरेदेखि तपाईँलाई अङ्ग्रेजी बोल्ने मान्छेले सक्छ, एउटा इन्टरनेसनल ल्याङ्ग्वेजको हिसाबले भनौँ न।
Okay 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 okay
त्यही सहजता टर्कीमा छैन। I been there, होइन, टर्किस बोलिदिन्छ उनीहरू, होइन, टर्किस क्लिनिकहरूमा ट्रान्सलेटर्सहरू राखिराखेको।
okay okay. तर टर्कीमा एउटा के रहेछ भने डाक्टर, क्वालिटीको चाहिँ भेरी मेजर इस्यु रहेछ क्या त्यहाँ, किनभने peoples are getting so more problem there होइन।
त्यही त मैले भन्दैछु। सो इस्तानबुल सेल्फमा 5000 hair transplant clinics,
Even if single small salons are doing hair transplant there.
त्यही त भन्दैछु। अब नेपालमा सहज त हामीलाई के छ, it's a small country, you can regulate, बुझ्नुभयो होइन? 5000 त डर्मेटोलोजिस्ट छैन, 400 डर्मेटोलोजिस्ट छ होइन र? सो प्रोभाब्ली अब न्यू गभर्मेन्ट अब it's trying to be more private sector friendly. हामी चाहिँ आरओआई बेस्ड उस गर्छु भन्यो भने probably government policies as well as हामीहरू जस्तो सर्भिस प्रोभाइडर्सले पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने भने चाहिँ we have a huge scope कि। जस्तो अब मास प्रोडक्सन भन्ने पनि इन्डिया चाइनाको साइडमा, सो हामीले त्यसलाई चाहिँ त्यो मास प्रोडक्सन भन्दा पनि क्वालिटी मेन्टेन गर्न सक्यो भने चाहिँ it's अरू सेक्टरमा पनि हो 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 हो
होइन, डर्माटो अरू सेक्टरमा पनि, अरू सेक्टर भेरी गुड हस्पिटल छ हेर्ने होइन, किनभने जस्तो कुनै गर्मी ठाउँमा गएर होइन त्यो उपचार गर्नु र यस्तो नेचुरल एसी भएको ठाउँमा आएर आनन्दले उपचार गर्नु त होइन।
एक्ज्याक्टली त्यही भनेको होइन र? सो हाम्रोमा त्यस्तो रायट्सहरू त्यस्तो हुँदैन, रिलिजियस रायट्सदेखि अहिले जसरी मिडल इस्टलाई हिट गरेको छ त्यसको रिस्कहरू कम छ।
त्यस्तो केही छैन।
धेरै कुराले हामीसँग एडभान्टेज छ कि हामी चाहिँ नभएको कुरा चाहिँ त्यो it's like हुन्छ नि, यो फ्रिडम भन्ने कुरा चाहिँ अक्सिजन जस्तो हो भन्छ नि।
होइन, हामी आफै पनि डक्टर जस्तो हजुरको आफ्नै क्लिनिक छ होइन, क्लिनिकहरू अथवा एसोसिएसन पनि छ होइन, उहाँहरूले पनि अलिक धेरै एप्रोच नगरे हो कि
पर्सनल लेभल अथवा सोसाइटीको रूपमा त we did try.
होइन?
अहिले नै पनि I have कतिपय पेसेन्ट्स चाहिँ जसरी टर्कीमा भन्छ नि, एयरपोर्टबाट पिकअप गर्ने, ड्रप गर्ने, होटलमा राख्ने, प्याकेजहरू दिने, त्यो सबै कुराको लागि I have tie-ups होइन।
ओके
जस्तो अब लाजिमपाट क्लिनिक बनिसके पछाडि त त्यो ओभरनाइट स्टे गर्नेदेखि लिएर एभ्रिथिङ will plan होइन।
ओके,
अब तर अगेन हुन्छ नि, त्यो मास स्केलमा त्यो गर्नलाई चाहिँ we finding difficulties भनौँ न।
ठ्याक्कै यसमा पोलिसीको पनि केही ल्याकिङ्सहरू छ?
पोलिसीको ल्याकिङ त म भन्दिनँ होइन, तर ह्यासल्सहरू भनौँ न।
ओके
मानिलिनुहोस् एउटा चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नको लागि नेपालमा यो 12-13 देश, 12 थियो, अहिले इरान थपेर 13 भयो, 13वटा देशबाहेक अनरेबल भिजा छ होइन।
ओके
तर त्यो मान्छेलाई चाहिँ म कपाल रोप्न आएको हो भनेर एयरपोर्टमा आउँदाखेरि उसको चाहिँ ह्यासल कति होला त होइन र?
ओके ओके, अथवा नेपालमा उपचार गर्न गएको होइन, नेपालमा यो ट्रिटमेन्ट गर्न गएको भन्दाखेरि ओके राइट, that is
सो होइन र, बुझ्नुभयो? सो त्यो सो प्रोभाब्ली पहिले नै हाम्रो अनरेबल भिजाहरूको कुराहरू होइन, सो त्यसलाई चाहिँ मोर अब सबैभन्दा अर्को ठुलो कुरा त फेरि मार्केटिङ हो कि होइन। मान्छेले चाहिँ नेपाललाई चाहिँ थर्ड वर्ल्ड कन्ट्रिज होइन, त्यो किताबहरूमा पढ्यो भने अफगानिस्तान, नेपाल यिनीहरू चाहिँ गरिब देशहरू भनेर सोच्छ नि होइन र? बुझ्नुभयो? यहाँ पनि यो चाहिँ पार एक्सिलेन्स सर्भिसेसहरू हुन्छ भन्ने खालको हामीले मार्केटिङ गर्न सकेन। सबैभन्दा मेजर त त्यही हो भन्छु।
हजुरको क्लिनिकमा यस्तो बाहिरबाट आउने अलिक कतिको हुनुहुन्छ? आउने कोही हुनुहुन्छ नेपाली होइन, अरू पनि
बाहिर बस्ने नेपालीहरू त एकदमै हुनुहुन्छ छ, अब छ एकजना चाहिँ एमिराती मेरो क्लाइन्ट हुनुहुन्छ।
छ है?
This is his third visit in Nepal. पहिला मेरोमा कपाल रोप्न आउनुभयो, त्यसपछि एन्टी एजिङको लागि आउनुभयो, यसपालि आफ्नो मम्मीलाई लिएर आएर I bag surgery anti एजिङहरू गराएर जानुभयो।
भने ट्रस्ट इस्यु त छैन हाम्रोमा
People are going from India to Dubai, he came from Dubai to Nepal.
अनि होइन, ट्रस्ट इस्यु त छैन भनेको ब्रान्डिङ छ, हाम्रो मार्केटिङहरू छ होइन।
हो हो ब्रान्डिङ हो।
जस्तो अब अर्को चाहिँ कस्तो भने डक्टर, यो जुन हामीले जति कुराहरू गऱ्यौँ नि ट्रान्सप्लान्टदेखि लिएर अरू अरू कुराहरू नि होइन, यो service sector, it's already service sector नि होइन। एउटा ठुलो डिबेट के छ भने होइन, एभ्री मेरो पोडकास्टमा भने म प्रत्येक डक्टरसँग यो कुरा गर्छु होइन, एरिया अफ सर्भिसेस क्या, अब कुन सर्भिस कसले गर्ने त होइन, एउटा स्किन क्लिनिकले गर्ने, पार्लरले गर्ने होइन, ब्युटिसियनले गर्ने, डक्टरले गर्ने, एउटा यो ठुलो डिबेट त छ नि होइन।
ओके, होइन, I have been very vocal on this. र मान्छेले कहिलेकाहीँ चाहिँ समस्या देखाउन त सक्यो, सल्युसन के हो भनेर पनि भन्छ नि, मन लाग्दै गरिरहेछ भन्ला अर्को साइडबाट। अब मैले देखेको चाहिँ मेरो जहिले पनि I am not a restrictive kind of person कि कसैलाई बन्देज लगाउनु पर्छ म भन्दिनँ कि, तर रेगुलेट त गर्न पऱ्यो नि, बुझ्नुभयो होइन?
ओके ओके ओके
सो अब जस्तो सो अब रेगुलेट गर्ने कुरामा हामीले योभन्दा अगाडिको स्वास्थ्य मन्त्रीसँग हामीले एउटा गाइडलाइन्स पनि बुझाएको थियौँ, सायद धेरैलाई चित्त बुझ्ला है। मैले अब हाम्रोमा त्यो एकदम त्यो टिक लगाएर यो यसले गर्ने भनेर टिक लगाउन थाल्यो भने त्यो लिस्ट कसले चेक गर्ने? सो त्यही भएर त्यो युकेमा चाहिँ एउटा त्यो कलर कोडिङ सिस्टम रहेछ कि।
ओके
सो त्यसै गरी हामीले स्वास्थ्य मन्त्रालयलाई बुझाएको थियौँ। सो ग्रिन भनेको एनी ब्युटी प्रोसिड्योर्स एउटा ट्रेनिङ पाएको मान्छेले, ट्रेन्ड मान्छेले गर्न पायो, जस्तो हाइड्रा फेसियल भनौँ, कलरिङ भनौँ, फेसियल्सहरू, यसमा धेरै इस्यु भएन, एक नम्बर, ठिक छ। दुई नम्बर येल्लो, युकेमा चाहिँ एम्बर भनेर चाहिँ हामीले चाहिँ येल्लो भनेर राखेको छ, त्यो चाहिँ any medical person can do. जस्तो तपाईँ मेरो क्लिनिकमा आउनुभयो भने chemical peeling, laser hair removal are done by nurses, agreed, ठिक छ। Then there are red procedures, colour coding भयो भने कि अब रेड भनेको बोटक्स, It's a toxin.
ओके Okay.
होइन, बोटक्स रङ ठाउँमा पऱ्यो भने मान्छेको 6 महिनासम्म आई ड्रुपिङ हुनसक्छ, होइन? फिलर्स भनौँ, होइन, यहाँ घोच्ने हो, यो खाल्टो पुर्ने हो भनेर त अनट्रेन्ड मान्छेले पनि गर्दा त भयो, होइन? तर फिलर्स गरेर मान्छेलाई ब्लाइन्डनेससम्म भएको छ। बुझ्नुभयो? सो चाहिँ यो रिस्की प्रोसिड्युर्स रेड चाहिँ has to be done by specialist भनेर यति एउटा सिम्पल एउटा रुललाई मात्र चाहिँ गभर्मेन्टले अडप्ट गरिदियो भने पनि यसले चाहिँ सबैको लागि बाटो खोलिदियो।
एउटा कुरा यसको चाहिँ के हो भने डाक्टर साहब, यो रिपिटेसन नहोस्, होइन, यहाँ पनि गर्ने त्यहाँ पनि गर्ने होइन। अर्को कुरा, अर्को एक्लै अर्कालाई त ब्लेम लगाउने पनि ठाउँ नहोस्।
त्यही त मैले भन्दैछु।
आफ्नो आफ्नो ठाउँमा आफूले गरौँ, प्रष्ट होस् न, होइन?
प्रष्ट होस् न। बुझ्नु भएन?
किनभने हामीले अर्को प्रोफेसन अर्को गरेको मान्छेलाई त गलत म ठिक भन्न मिलेन, होइन?
त्यही त So it's a green procedure, you do it, no? होइन, उहाँहरूले पनि के भन्न पाएन, तपाईँको यो रेड प्रोसिड्युर त गरेको छैन नि हामीले डक्टर।
ओके ओके
होइन, बुझ्नुभयो? र धेरैजनाले चाहिँ यो कहिलेकाहीँ हामीले पनि पढेको हो भनेर भन्नुहुन्छ कि। र मैले चाहिँ त्यसमा चाहिँ अहिले सिटिभिटीले 3 इयर्स ब्युटिसियन ट्रेनिङ, कस्मेटोलोजीको ट्रेनिङ सुरु गरेको छ। 3 इयर्सको कोर्समा laser hair removal and this devices भनेर 4 घन्टाको थ्योरी क्लास छ।
Theory class?
Theory 4 घन्टा। बुझ्नुभयो? 3 आवर्समा, 3 इयर्समा, जब कि त्यो 3 इयर्स कोर्स गर्नेमा भने 3 महिना ट्रेनिङ गरेको चाहिँ ब्युटिसियनले चाहिँ मैले लेजर युज गर्न पाउँछु भनेर कहाँनिर चाहिँ भेट्ला त ल भन्नु त?
हो।
होइन र?
सही कुरा।
होइन, सो त्यो कारणले गर्दाखेरि अब
एउटा त यो रेगुलेसनै हो क्या, मान्छेले कसरी एउटा पब्लिकले अथवा नर्मल मान्छेले त कसरी गर्ने क्या, रेगुलेसनै हो क्या, होइन?
हो, अनि त्यसरी छुट्टियो भने अरू राम्रो नै र सर्वसाधारणको लागि
यो सेक्टरको ग्रोथको लागि पनि राम्रो हो क्या डाक्टर फेरि।
एक्ज्याक्टली, तपाईँले अघि जुन मेडिकल टुरिज्म यताउताको कुरा गर्नुभयो, त्यो चाहिँ कुनै पनि सेक्टर, जस्तो फर इक्जाम्पल कुनै कुनै बेलामा चाहिँ यो राइड सेयरिङ एप्सहरूलाई ब्यान गर्ने भन्ने कुरा थियो, होइन? कुन बेला राम्रो हो? जब चाहिँ रेगुलेटेड भयो नि त। अझै पनि के भन्छ, तपाईँ अफलाइन राइडरसँग नजानु।
हो, सही कुरा।
किन? तपाईँले अफलाइन गएपछि तपाईँको इन्सुरेन्स भएको हुँदैन।
हुँदैन, होइन, सेक्युरिटीको कुरा हुन्छ।
सेक्युरिटी। अब यही कुरा तपाईँले मेडिकल काउन्सिलमा डक्टरलाई तपाईँले केस गर्न पाउनुहुन्छ, फलानुको चाहिँ लाइसेन्स अथवा कारवाही गर्ने पाऊँ भनेर। अनि तपाईँले ब्युटिसियनलाई कहाँ गएर कारवाही गर्न भन्नुहुन्छ त? उनीहरूको रेगुलेटिङ अर्गनाइजेसन त। होइन र? सो त्यो आफ्नो सेफ्टीको लागि पनि म चाहिँ स्पेसलिस्टकोमा जानुहोस् भन्छु।
ओके डक्टर, अब चाहिँ हामी यो छोडेर let's skin केयरमा गरौँ, थोरै कुरा गरेर यसलाई ऱ्यापअप गरौँ ल।
okay
जस्तो रुटिन अफ स्किन केयर चाहिँ dermatologist, what is your advice? What are the basic skin care routines?
यसलाई म बिहानदेखि बेलुकाको रुटिन भनौँ न। सो अर्ली मर्निङ हामी अब उठिन्छ, फेस वास गरिन्छ, पानीले फेस वासले गरिन्छ, त्यो पनि तपाईँको स्किन केयर नै हो। सो त्यो फेस वास गरिसके पछाडि तपाईँको स्किन टाइप हेरिकन तपाईँ एकदम ड्राई स्किन छ भने पहिला मोइस्चराइजर लगाउनुहोस्, then any सिरम्सहरू, भाइटामिन सी सिरम्सहरू, एन्टी एजिङ सिरम्सहरू लिन सक्नुहुन्छ। त्यसमाथि तपाईँले सनस्क्रिन, तपाईँ घरबाट निस्किए पनि ननिस्किए पनि सनस्क्रिन लगाउने। त्यसपछि 3देखि 4 घन्टामा त्यो सनस्क्रिनमा चाहिँ तपाईँले लगाउनु मिल्यो, होइन? वास गरेर पनि नगरेर पनि you need to repeat. त्यसपछि तपाईँ दिनभरि काम गर्नुहुन्छ, जिम, डायट, एक्सर्साइज, काम यता गर्नुहुन्छ, बेलुका घर फर्किनुहुन्छ, face wash or cleanser use गर्ने। सो त्यस पछाडि तपाईँले चाहिँ हाइड्रेसनको लागि मोइस्चराइजर युज गर्ने र सुत्नु अगाडि as an anti aging at least after 25 भएको व्यक्तिले चाहिँ रेटिनल युज गर्न चाहिँ। So this is basic.
Okay.
होइन?
These are the basic.
These are the basics.
For normal skin care भनौँ न।
Yes.
जसको चाहिँ नर्मल छ र मेन्टेन भनौँ न।
एक्ज्याक्टली, कसैको केही समस्या छैन भने। When there is a problem, you have to visit a dermatologist. होइन? Then weekly तपाईँले फेस मास्कहरू युज गर्ने, एक्सफोलिएटर, होम बेस्ड एक्सफोलिएन्टहरू युज गर्ने, एएचए बिएचए पिल्सहरू तपाईँले विकली गर्न मिल्यो। Then महिनामा एकचोटि तपाईँले चाहिँ डर्मेटोलोजिस्ट अथवा स्पेसलिस्टकोमा गएर केमिकल पिल्सहरू, लेजरहरू, कार्बन पिलिङहरू, हाइड्राफेसियल्सहरू गर्न मिल्यो। Then एडभान्समा तपाईँले चाहिँ प्रोभाब्ली बोटक्स फिलर्सहरू भनेको 6 महिना एक वर्षमा गर्ने जस्तो भयो। सो त्यसरी चाहिँ तपाईँले चाहिँ रुटिन मेन्टेन गर्नुभयो भने युल बी हुन्छ नि हेल्दियर स्किन एन्ड एजिङ पनि ढिला हुन्छ।
अनि अर्को कुरा मैले के डर त्यो म चाँडै राम्रो हुने अथवा चाँडै अलिकति मेरो स्किन राम्रो होस् भन्ने उसमा हाम्रो सोचमा चाहिँ धेरै मान्छेहरूले चाहिँ मल्टिपल मोलिकुल्सहरू, मल्टिपल प्रोडक्ट्सहरू एकसाथ युज गरिरहेको पाउँछ क्या। अब आजकल त धेरै अवेरनेस पनि आइसक्यो thanks to social media as well, होइन? अब त्यो मल्टी स्टेप पहिले त कति 7 स्टेप 10 स्टेप के के भन्नु त त्यो चाहिँ आजकल हराइसकेको छ र पनि मल्टिपल एक्टिभ्सहरू मोलिकुल्सहरू युज गर्ने पाइन्छ क्या। यसको लागि चाहिँ हजुरको एडभाइस के हुन्छ? मल्टिपल युजहरू एक्टिभ्सहरू युज गर्नु ठिक हो अथवा प्रोपर गाइडलाइन्स बिना चाहिँ नगर्दा ठिक हो के हो?
अब यस्तो भन, एउटा त बेसिक्स भयो, अर्को how far you want to go भन्ने पनि हो, होइन र?
हो।
बुझ्नु भएन? सो त्यही कारणले गर्दा तपाईँ एक त तपाईँको कन्सर्न के हो भन्ने is very important. तपाईँ चाहिँ इन्स्टाग्राममा कोही सेलिब्रेटीले के भन्यो, अरू कुनै सेलिब्रेटीको रुटिन तपाईँले फलो गर्नुपर्छ भन्ने छैन नि, होइन र?
छैन।
बुझ्नु भएन? सो त्यो हिसाबले गर्दाखेरि एक त तपाईँले आफ्नो रुटिन, आफ्नो स्किन टाइप, तपाईँको स्किनको कन्सर्न के छ, प्राइमेरी कन्सर्न के छ र तपाईँको गोल के हो, तपाईँको सर्ट टर्म गोल के हो, लङ टर्म गोल के हो। तपाईँको एक्ने छ भने सर्ट टर्ममा तपाईँले चाहिँ एक्टिभ लिजन्स हटाउन खोज्नु होला, त्यो पाकेको एक्ने नै हटाउन खोज्नुहुन्छ नि।
ओके। हो।
लङ टर्ममा तपाईँले त्यसको स्कार्स हटाउन खोज्नु होला, होइन? सो त्यसरी चाहिँ तपाईँले प्लानिङ गर्नुभयो भने चाहिँ म त भन्छु तपाईँको खर्च पनि कम हुन्छ।
ओके डाक्टर, एउटा चाहिँ हाम्रो एउटा एकदम कमन टपिक सनस्क्रिन होइन, एउटा सनस्क्रिनको एउटा डिबेट पनि के छ भने कति एसपिएफको सनस्क्रिन ठिक हो मेरो लागि भन्ने एउटा छ होइन, त्यो एउटा छ।
ओके।
अर्को कसो भने हाम्रो घरभित्र बस्दाखेरि इन्डोरमा बस्दाखेरि सनस्क्रिन युज गर्नुपर्छ कि पर्दैन भन्ने छ। अर्को चाहिँ अब केमिकल सनस्क्रिन कि अब फिजिकल सनस्क्रिन which is better भन्ने छ होइन। अनि जस्तो चाहिँ मेरो ओइली स्किन छ अथवा हल्का चिल्लोपना छ, मलाई सनस्क्रिन युज गर्नु पर्दैन भन्ने छ। यसको अर्को चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ म हल्का ब्राउन छु, हल्का कालो कालो छु, आखिर म डढ्ने होइन, मैले सनस्क्रिन युज गर्नु पर्दैन भन्ने छ होइन। यो कुराहरूको एन्सर के हुन्छ डाक्टर सर्टमा एज अ डर्माटोलोजिस्ट?
ओके, एउटा त एसपिएफ। ओके, एसपिएफ भनेको तपाईँको एसपिएफ 30ले अराउन्ड 97% युभी रेज ब्लक गर्छ, एसपिएफ 50ले 98% युभी।
ओके,
कति फरक छ? खासै छैन नि।
छैन,
सो मोर देन 50 एसपिएफ जरुरी नै छैन।
जरुरी नै छैन।
यो 80 100 भन्ने कुराहरू साइन्टिफिकली प्रुभन होइन।
ओके
पहिला त यो भने ठिक छ, एक नम्बर।
ओके ओके,
दुई नम्बर, बरु अमाउन्ट is important, frequency as well, बुझ्नुभयो?
र frequency as well.
बरु सिङ्गल त थिन लेयर लगाउँदाखेरि नि तपाईँले एसपिएफ 50 भनेर लगायो भने पनि एसपिएफ 12 भएको हुनसक्छ,
ओके,
बुझ्नुभयो?
so proper amount is important नि त।
important, बुझ्नुभयो? सो नर्मल्ली चाहिँ तपाईँले त्यो जुन थिन लेयर लगाउँदाखेरि 2 milligram per square centimeter sunscreen हाम्रो स्किनमा हुनपर्नेमा 0.5 मात्र हुन्छ,
ओके, त्यसले कति प्रोटेक्सन गर्छ होइन?
बुझ्नुभयो? गर्छ भन्ने कुरा। सो त्यही भएर अमाउन्ट is important र तपाईँले भने जस्तो फ्रिक्वेन्सी अफ एप्लिकेसन 3देखि 4 घन्टा। र इभन इन्डोरमा आजभोलिको त तपाईँले मोबाइलमा यसो हेर्नुभयो भने त्यो ब्लू लाइट फिल्टर भनेर हुन्छ नि, इभन मोबाइलको ल्यापटपको चाहिँ ब्लू लाइट्सहरूले ड्यामेज गरिरहेको हुन्छ, भिजिबल लाइट्सहरूले गर्दाखेरि ड्यामेज भइराखेको हुन्छ। सो त्यसको लागि भिजिबल लाइट प्रोटेक्सनको लागि आजभोलि यो टिन्टेड सनस्क्रिनहरूको कन्सेप्ट छ नि, पहिला चाहिँ त्यो फिजिकल सनस्क्रिन भन्नुभयो नि, सो टाइटेनियम डाइअक्साइड होइन, जिङ्क अक्साइड, यिनीहरू चाहिँ फिजिकल सनस्क्रिन दिने, अरू एभोबेन्जोन, अक्सिबेन्जोन हुने केमिकल।
ओके, जिङ्क अक्साइड।
र आजभोलि चाहिँ फेरस अक्साइड, आइरन अक्साइडले चाहिँ यो चाहिँ तपाईँको टिन्ट दिने काम गर्छ कि।
ओके,
सो र अघि तपाईँले भनेको डार्कर उसमा पनि त्यो लाइटर टिन्टले होइन, लाइटर टिन्ट अलिक टोन दिन्छ भने अलिकति डार्कर स्किन भएको टाइपलाई चाहिँ तपाईँले आफ्नो टोनसँग म्याच हुने टिन्टेड सनस्क्रिन पनि युज गर्न मिल्यो।
जस्तो अनि त्यो सनस्क्रिनहरू जस्तो रिएप्लाई भन्छ, रिएप्लाई चाहिँ एकदमै त्यो अलिकति त्यो भाइबल पनि अलिकति कमै हुँदो रहेछ जो बाहिर आउटडोर हिँडिराख्नुहुन्छ नि।
It's very important. त्यसमा यस्तो, अब हामी पुरुषहरूलाई अलिकति असहज होला, तर गर्न नै चाहने हो भने त जो अफिसमा एउटा होइन एउटा यसमा काम गरेको हुन्छ, त्यही भनेको।
आजकल त लाइट वेट वाला पनि पाउँछ नि त, अलिकति लगायो मजा होइन।
अब महिलाहरूको लागि पाउडरहरू छ, सेकेन्ड एप्लिकेसनको लागि स्प्रेजहरू अभाइलेबल छ। सो त्यो फर्स्ट एप्लिकेसन चाहिँ घरबाट मजाले गएर गयो, पछि चाहिँ you can apply powder or sprays नि,
यो मान्छेले भन्छ नि 3-3 घन्टामा लाउन जरुरी नै हो कि जरुरी नै हो?
जरुरी नै हो if you want a good protection.
जरुरी नै हो होइन त। जस्तो कि म सनस्क्रिन लगाएर बिहान घरबाट निक्लेँ होइन त डक्टर, जस्तो मेरो मल्टिपल धेरै कामहरू छैन घाममा भनौँ न, म अलिकति बस स्टेसनमा जाउँला आउँला होइन, अफिसमा बसौँला, त्यस्तो मान्छेहरूले पनि
जरुरी छ, जरुरी छ।
3-3 आवर्समा लगाउनु जरुरी छ होइन, if you want good protection.
Actually if you want good protection.
र यस पछाडि आएर डक्टर एउटा हाम्रो अर्को छ एन्टी एजिङ होइन। सबैलाई आजकल त जवान देखिनु परेको छ होइन। अघि हामी ट्रान्सफर्मेसन म्यानेजमेन्ट कुराहरू चाहिँ त्यो पनि एउटा एन्टी एजिङै एउटा प्रोसेस त हो नि होइन। यसमा चाहिँ जस्तो डक्टर एउटा छ एन्टी एजिङको हाम्रो ट्रिटमेन्टहरू नर्मल्ली त हामी एराउन्ड 25 इयर्सकोबाट सुरु गर्छौँ भन्ने कमन एउटा बुझाइ छ, हजुरको एउटा यसमा धारणा के छ नम्बर 1 एक हो। अर्को चाहिँ कुरा चाहिँ डक्टर जस्तो हामीले एन्टी एजिङको लागि चाहिँ प्रोपर एउटा स्किन केयर के हुन्छ एज अ डर्माटोलोजिस्ट होइन। अनि अर्को चाहिँ एउटा कस्टिङको पनि कुरा आउँछ क्या, कस्ट भर्सेस रिजल्टमा चाहिँ तपाईँको मिनिमम एडभाइस के हुन्छ, यति गर्दा चाहिँ मलाई एन्टी एजिङको लागि पुग्छ भन्नको लागि?
अब यसलाई अघिकै मैले त्यो एउटा स्किन केयर पिरामिड जसरी भने, एउटा त आफूले डेली स्किन केयर गर्ने, खानामा चाहिँ स्मोकिङ अभोइड गर्ने, इनफ स्लिप, यो सबै पनि त केही पार्ट हो नि त। स्ट्रेस कम गर्ने, exercise गर्ने, कार्ब्सहरू अभोइड गर्ने, जङ्क फुडहरू अभोइड गर्ने, रेटिनल लगाउने पनि भयो।
Okay okay
There are vitamin A, C, E क्याप्सुल्सहरू पनि पाउँछ जसले चाहिँ एन्टी त्यो सुप बुझ्नुभयो, एन्टिअक्सिडेन्ट्सको कामहरू गर्छ।
okay
अब त्यस पछाडि आफूले अब आजभोलि कोलाजेन सप्लिमेन्ट्सहरू पाउँछ र तपाईँले 25 भन्नुभयो, म त अर्लियर नै 2022बाटै पनि तपाईँले चाहिँ के भन्छ रेटिनलहरू युज गर्न नमिल्ने त होइन, युज गर्न मिल्यो होइन।
okay
so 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 त्यसरी गऱ्यो भने तपाईँले भने जस्तो फ्युचरको कस्ट चाहिँ रिडक्सन होला।
okay
अहिलेदेखि नै तपाईँले रेटिनल युज गर्नुभयो भने तपाईँले बोटक्स चाहिँ 30को सट्टा 40मा गएर लगाउनु पर्ने होला नि त, होइन र? अब त्यो भइसके पछाडि त फेरि अगेन अब बोटक्स गर्ने, I bag सर्जरिजहरू गर्ने, फिलर्स गर्ने, थ्रेड लिफ्टिङहरू गर्ने, फेस लिफ्टहरू गर्ने, all of these are probably anti aging treatments.
अर्को कुरा डक्टर, यो पर्टिकुलर एउटा मेनको लागि हुन्छ नि, म प्रायः एउटा सेगमेन्ट यो पनि कुरा गर्छु कि छोरा मान्छेहरूले चाहिँ खासै यो गर्न चाहँदैनन् क्या, जस्तो भन्ने स्किन केयर रुटिनहरू गर्न चाहँदैन होइन। हजुरको एडभाइस के छ डक्टर?
म त यस्तो हो, पर्सनल चोइस हो अगेन होइन।
होइन
I don't mind aging होइन, त मलाई मतलब छैन, म काम गर्छु, काम गरेर खाने मान्छे हो। म 40 वर्षमा 60को देखि पनि मलाई मतलब छैन भने त नगर्दा नि भयो
ओके
होइन र? बुझ्नुभयो? अथवा चाहिँ यो चाहिँ यो हुन्छ नि, यो क्रिम सिम लाउने भने त छोरी मान्छेले मात्र हो भनेर सोच्न थाल्नुभयो भने त्यो काम छैन होइन र?
ओके
सो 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 त्यो कारणले तर if you want to maintain yourself भने त त्यो मेल फिमेल भनेर इगो राख्नु पनि जरुरत नै छैन नि।
होइन र, equally if you want to good looks चाहिन्छ भने चाहिँ गर्नु पऱ्यो होइन त।
Yes yes definitely.
तर अरू त भएको छ नै मान्छेहरू धेरै अहिले।
अब छ
यो हजुरको क्लिनिकमा कस्तो पाउनुहुन्छ मेल पेसेन्ट्सहरू?
I would say male स्किनको लागि धेरै फिमेल, हेयर ट्रान्सप्लान्टको लागि मेल्स
Proper skin care? हेयर ट्रान्सप्लान्ट त अब त मेजर Problem पनि त छ नि त होइन।
separate.
लास्टमा चाहिँ डाक्टर अब यो अब फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ अब जस्तो मोडर्न डर्माटोलोजीको, what is your future?
No, I am very positive. म त अस्ति म यो दरबारमार्गको स्याम्स यो नाङ्लोमा चाहिँ म यसो लन्चको लागि गएको थिएँ। अनि एकजना चाहिँ नेपालगञ्जबाट एमबिबिएस गर्दै हुनुहुन्छ अथवा एमडी पढ्दै हुनुहुन्थ्यो, उसको मम र तपाईँ डक्टर रूपक होइन भनेर आउनुभयो। अनि तपाईँ अलरेडी नै अनि do you think I have that scope, म अब पढौँ कि नपढौँ? मेबी तपाईँले भने जस्तो त्यो अघि हामीले अफलाइन कुरा गर्दाखेरि कति 200-300 क्लिनिक भइसक्यो भन्दा भन्दै पनि I see that scope.
Okay.
बुझ्नुभयो? म त पोजिटिभ नै छु, म त पोजिटिभ नै छु। तर अब बेबी स्टेप्स, अब एकैचोटि लार्जर क्लिनिक खोल्ने कि सानोबाट सुरु गर्ने भन्ने चाहिँ फेरि पर्सनल उसो होइन। सो तर म त यस्तो कि तपाईँले एउटा यहाँदेखि चाबेल चोकदेखि होइन, चाबेल चोकदेखि तपाईँ चाहिँ जोरपाटीसम्म जानुभयो भने ब्युटी पार्लर कतिवटा भेटिन्छ होला?
भेटिन्छ होला नि 300-400 त
300-400 भनेपछि त्यसमा 3-4वटा क्लिनिक किन हुन सक्दैन त?
छ डक्टर, अहिले पनि छ होला।
छ, बुझ्नुभयो? भनेपछि त्यसरी सोच्नु न।
डक्टर यो धेरै हुँदाखेरि यसले चाहिँ अलि अनहेल्दी कम्पिटिसन बढाउने हो कि?
हो, त्यो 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 कुरामा हामी पनि सचेत हुनु पऱ्यो। अब अनहेल्दी कम्पिटिसन भन्दा चाहिँ अब अहिले मान्छेमा अवेरनेस पनि आएको छ होइन, what is right for me, यो चाहिँ जस्ट चिपर दिन खोजिराखेको छ कि यसमा क्वालिटी पनि छ भन्ने कुरा मान्छे पनि अवेर भयो भने।
तर त्यो हुने पपुलेसन चाहिँ कति छ त? सबै मान्छेले त अल्टिमेटली फर्स्ट चोइस त जसले पनि चिपरै हेर्छ नि। जस्तो हामी कोही एउटा सोरुममा सर्ट हेर्न गयौँ होइन, एउटा 4000 छ, एउटा 5000 छ भने जस्तो सुकै मसँग जति पैसा भने म 4000को लागि एकपल्ट हो भन्नु त।
त्यसमा म थर्ड एड गरिदिउँ। ओके, मेरो आफ्नो मान्यता चाहिँ के हो भने 4000, 5000 र 10,000को छ भने मान्छेको टेन्डेन्सी 5000को किन्ने हुन्छ।
हो त्यो चाहिँ हो।
सस्तो चाहिँ क्वालिटी छैन भन्छ, त्यत्रो महँगो किन हाल्नु, बिचको हालौँ भन्ने हुन्छ नि।
त्यो पनि छ एउटा।
So I believe you should give excellent services, बुझ्नुभयो, एट अ मोडरेट प्राइस भन्छु कि है। कति
त्यो एक्सेलेन्स मैले अघि भने त्यो एक्सेलेन्स जुन हामी सर्भिस दिइरहेको छौँ नि, there is a cost also नि होइन, अल्टिमेटली कस्ट हुन्छ होइन।
त्यही त भन्दैछु। सो म कहाँ यदि तपाईँले आवरणको मोस्ट अफ the पोस्टहरू स्पेसली हेयर ट्रान्सप्लान्टमा हेर्नु भने सो मी यो आवरणको पोस्ट जहाँ चाहिँ 50% डिस्काउन्ट भनेर लेखेको छ कि, I never do that, बुझ्नुभयो?
okay ओके
सो त्यो कारणले गर्दाखेरि अलिकति अन the moderate side, तर सर्भिसेस should be excellent भन्छु म चाहिँ।
ओके डाक्टर, ल एउटा यसो डर्माटोलोजिस्टको कुरा गर्दा डर्म इन्कम जुन डर्माटोलोजिस्टको एउटा इन्कमको पनि कुरा गरौँ होइन। Is this income moderate, high or very low as compare it's in general?
अब हेर्नुहोस्, यो इन्कम एन्ड एक्सपेन्सेस भन्ने कुरा म जहिले पनि रिलेटिभ हो भन्छु, होइन र?
Okay, as compare to other professions.
भन्दैछु नि मैले, यो रिलेटिभ हो भन्छु, होइन? अब तपाईँले मसँगैको साथीहरू जसको चाहिँ मेरो जत्तिकै सक्सेसफुल बिजनेस छ, उनीहरू 10 टाइम्स कमाउने पनि छन्।
Okay
तर तपाईँले सिमिलर बिजनेसेसको कुरा गर्नुभयो भने म भन्छु है, म similar बिजनेसको कुरा गर्नुभयो भने नेपालको 5वटा जस्तो म आफूले आफूलाई एक नम्बर भन्ने यताउता म शब्द म कहिले पनि प्रयोग गर्दिनँ, होइन?
okay okay,
नेपालको 5-10वटा स्किन क्लिनिकमा गर्नु पऱ्यो भने तपाईँले आवरणलाई गर्नुहुन्छ?
yes, of course, yes, okay.
त्यति त भन्न पाइयो नि, होइन? भने सिमिलर। ल, अर्को रमाइलो कुरा गर्छु ल म, यो जस्ट क्लोजिङ। मान्छेले यो इन्कमको बारेमा धेरै टाउको दुखाउँछ कि डक्टर्सहरूको ए यो भनेर, होइन?
Oh yes,
यो अनि साइड इफेक्टसँग पनि जोड्दा म पेसेन्टलाई भन्छु कि नेपालमा one of the highest tax पेयर्सहरू के हो थाहा छ? एउटा चुरोट बेच्ने, एउटा रक्सी बेच्ने हो कि होइन? एउटा हिमालयन डिस्टिलरी, एउटा चाहिँ सूर्य नेपाल टोब्याको।
right right, पुरै साइड इफेक्ट छ नि त्यसको त।
side effect हुन्छ कि हुँदैन? हो,
त्यसको त झन् खोलमै लेखेर आएको हुन्छ कि smoking is injurious to health होइन, alcohol drinking is injurious to health भनेर।
agreed. तैपनि they are one of the highest tax payers of Nepal. त्यहाँ हामी प्रश्न गर्दैनौँ। त्यो इन्कममा चाहिँ किन प्रश्न नगर्ने त?
हो, राइट।
जहाँ साँच्चैको मान्छेलाई हानि गरिरहेछ त्यसमा हामी क्वेसन गर्दैनौँ। हामी चाहिँ कोही चाहिँ एउटा चाहिँ एमबिबिएस, तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ स्कुलमा एजुकेसन दिँदा बाबु तिमी पढे लेखेर डक्टर भयो भने कमाउँछौ भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु
अनि किन वाट्स रङ इन that,
चाहन्छु, किन चाहन्न?
होइन र?
पहिले पहिले त मान्छेहरूले के गर्छस् भन्दा कि डक्टर बन्ने कि इन्जिनियर बन्ने, पाइलट बन्ने, तिनवटा त भन्थ्यो नि होइन।
ओके, अनि कमाउनु चाहिँ नहुने?
होइन, यो एउटा कुरा हो होइन, तपाईँले सही कुरा गर्नुभयो। अर्को कुरा चाहिँ those are upgrade.
Ethical यस्तो हो कि एथिकल वेमा कमाउनु पर्यो, होइन?
Okay
मान्छेलाई चाहिँ हाई हुन्छ नि त्यो सानो यति दिएर चाहिँ यति हो भनेर झुट बोल्नु भएन, बुझ्नुभयो?
okay,
तपाईँले एथिकल सर्भिसेस दिएर यो राज्यमा ट्याक्स तिरेर बस्नुहुन्छ भने त त्यो कुरालाई त हामी झन् प्रमोट गर्छौँ, ट्रान्सपेरेन्सी, होइन र?
ट्रान्सपरेन्सी हुनु पऱ्यो होइन।
बुझ्नुभयो?
अनि अर्को कुरा डक्टर, यो मैले चाहिँ कस्तो भने यो अघि मैले भन्न खोजेको कुरा चाहिँ कस्तो थियो भने जुन एक्सपेक्टेसन्स हुन्छ नि, एक्सपेक्टेसन चाहिँ अलिकति हाई भएको हो कि कसको लागि भन्दाखेरि those who are upgrading doctor छ नि, जसले एमबिबिएस पढिराख्नु भएको छ अथवा मास्टर्स गर्दै हुनुहुन्छ, जसले चाहिँ स्किन केयर डर्माटोलोजीमा जान्छु भन्न खोजिरहनुहुन्छ, उहाँ चाहिँ अलिकति एक्सपेक्टेसन्स हाई भइरहेको देख्नुहुन्छ।
त्यो त पहिले नै यस्तो कि अब सबैको आफ्नो आफ्नो लाइफको स्ट्रगल्सहरू हुन्छ।
Okay,
If you ask me, एउटा डर्मेटोलोजिस्टलाई चाहिँ भर्खरै एमडी गरेर निस्किए पछाडि फुल टाइम जब पाउन गाह्रो छ। तपाईँ मेडिसिन सर्जरी पढ्नुभयो भने एउटा सामान्य पोलिक्लिनिकले पनि फुल टाइम राख्न सक्छ, हो।
yes, right, 100% right.
तर डर्मेटोलोजिस्टलाई के भन्छ, बिहान यसो 2 घन्टा आउनु नि डाक्टर साहब भन्छ, पेसेन्ट भयो भने बोलाउँला, किन हाम्रोमा भर्ना हुँदैन, होइन?
त्यहाँदेखि प्यासन भयो भने बोलाउला। होइन,
बुझ्नुभयो? सो त्यो नेगेटिभ साइड पनि छ, बुझ्नुभयो? तर त्यो हुँदाहुँदै फेरि के चाहिँ सोच्नु हुँदैन भन्दा यो म जस्तै यो दुई चारजना तपाईँहरूकै जस्तो पोडकास्टमा आएर देख्ने डाक्टरको अनुहार हेरेर म पास हुने बित्तिकै एकैचोटि त्यहाँ पुग्नुपर्छ फेरि सोच्नु हुँदैन।
Okay, there is a time होइन, स्ट्रगल होइन।
अनि स्ट्रगल अब कसैले त्यो अचिभ चाँडो पनि गर्ला, तर एक नम्बर मैले आज नयाँ भाइ बहिनीहरूलाई जुनसुकै फिल्डमा भयो भने पनि if you want, अहिले सबै सेक्टरमा चाहिँ you need a personal branding, होइन?
ओके okay
So there are, I have seen so many of my examples, few अब नाम इसाराले भन्यो भने बुझ्नुहुन्छ होला, उनीहरू एमबिबिएस गरेर एमडी गर्नु अगाडि नै they have a bigger brand than me, personal ब्रान्ड्सको कुरा गर्ने भने, होइन र?
okay, yeah.
So maybe they will have a short चाँडो चाँडो फेम पाउन सजिलो, तर त्यो फेम सँगसँगै चाहिँ रेस्पोन्सिबिलिटी, मेरो नलेज, स्किल सेट पनि चाहिन्छ भन्ने चाहिँ बुझ्नुपर्छ कि।
ओके, हस्, thank you, thank you doctor. आज हामीले डाक्टर रूपक घिमिरेसँग हेयरको बारेमा, ट्रान्सफर्मेसन म्यानेजमेन्टको बारेमा, मेडिकल टुरिज्मको बारेमा र जेनरल स्किन हेल्थ केयरको बारेमा पनि कुरा गऱ्यौँ। यो हाम्रो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो यसको बारेमा कमेन्टमा लेख्न नबिर्सिनुहोला र अब आउने एपिसोडमा तपाईँ कुन टपिकमा र कोसँग कुरा गरेको हेर्न चाहनुहुन्छ त्यो पनि भन्न नबिर्सिनुहोला। Thank you.